खाइदियो क्या तपाईँको माथि राखेको त।
मेरो चल्दै चलेन।
अघि सर लैदे भनेपछि लगिदियो तिनीहरूले।
रातो भएर त्यो केही पनि चल्दै चलेन त नि, बर्बाद भयो।
ल अब चाहिँ मार्केटले हरियो देखाउँछ जस्तो छ है। अब एक लटकोले दुई बद्ना हार्दैछ, एक घन्टा टलक्क हरियो भएर पऱ्यो भने त नि।
बिहानै बिहानै घरि लगइन घरि लगआउट गरिरहेछन् नि।
आज पहिला सुरुमा हरियोमा खोल्यो कि रातोमा खोल्यो हौ प्रि ओपन? मैले हेर्न पाइनँ।
हरियोमा, हरियोमा।
हरियोमा खोलेको थियो। अनि तपाईँको लगभग 11:30सम्म, 11, 11:15सम्म कतिको के भएको थियो?
पुरै ग्याप ओपनिङ।
15 मिनट क्या अघिल्लो 15, अघिल्लो 15 मिनट के भएको थियो हजुर?
ग्याप ओपन भएर एकैछिन थामिएर सरर झरेको थियो। सरर तल झरेको थियो लर लर्ती।
ए मनिष सर झरेको थियो 15 मिनट।
ए, खै कति मिनटमा हो, लर्ती झरेको थियो एकचोटि।
ए, ठिकै छ, ठिकै छ, ठिकै छ। भनेपछि
50 अङ्कको, सायद 50 अङ्कको उस होला। 60बाट 10सम्म कोही झरेको थियो जस्तो लाग्छ।
आज नेप्से हेर्दाखेरि त रातो, आज हरियोमा क्लोज भयो भने हरियो हुने भयो। 1 गते नै आज होइन, नोभेम्बर डिसेम्बर, खै डिसेम्बर त बन्न पर्ने हो। के छ हौ खबर पाण्डेजी?
पहिलो 7 मिनट, पहिलो 15 मिनटमा मनोज सर 50 अङ्क झरेको थियो कि तल 50 अङ्कसम्म।
50 अङ्क।
500 कति कति मिनटमा प्लस 10बाट माइनस 40सम्म पुगेको थियो, कति कति मिनटमा हो?
10 मिनट हो पाण्डे सर, 10 मिनट।
होइन, त्यो झराइ त 3-4 मिनटमै थियो होला हौ, हेर्नु त एकचोटि।
11 बजेर 7 मिनटमा तपाईँलाई सबैभन्दा लो आएको कि 7-8 मिनटमा।
त्यही त, त्यो 3-4 मिनटमै झरेको कि सररै झरेको कि 50 अङ्क त।
अँ। यहाँ उत्ताना प्रसाद आउनुभएको रहेछ। उत्ताना प्रसाद खोइ को उत्ताना प्रसाद?
अनि त्यहाँ मुक्ति अर्यालजी त हो कि थाहा छैन, जुक्ति अर्यालजी चाहिँ आउनुभएको है, कता हो कता हो?
उत्तानो प्रसादजीको इडिबिएल बढेकै छ, उहाँलाई फाइदा छ नि।
आज अन्तिममा सर्किट हाल्न जस्तो छ पाण्डे सर त्यसले।
मलाई त त्यही त, अस्ति सर्लकै फाल्यो भनेर मान्छे त तर्से।
कति अङ्कमा छ हौ साथी हो मार्केट अहिले कति अङ्कमा छ? मेरो त चलेन यार।
अहिले माइनस कति छ पोइन्ट कति छ हौ, हेर्नुपर्छ।
6 पोइन्ट कति समथिङ छ, 6.36 35 36 छ।
27 41, 27 41 हो।
2740।
के हो सरहरू, अस्ति बढेको मार्केटमा उडी उडी खाइयो, आज घटेको मार्केटमा उडी उडी बेचियो, के हो? म फसेकै हो त?
तिमी बुढा, तिमी बुढा फसे डुबेकै हो। मलाई 5% तल दुइटा स्टक 5% तल दिन्छ दिएन बुढा। म चाहिँ एकदम
कुनै पनि रातमा बेचिनँ मैले,
ठिकै हो त, 1500 बेचिरह, 1200 ठिकै हो।
कुनै पनि रातमा बेचिनँ मैले।
होइन कि मलाई 5% तल दिन्छु भन्थ्यौ दुइटा स्टक, खै देऊ बुढा, अब देऊ।
दिन्न हो, एक रुपियाँ पनि तल दिन्न भनेको छु त, माथि नै बेच्छु भनेको छु त।
अस्ति त त्यही डिल होइन।
मैले आज चाहिँ चाहिने।
नभए त्यो एनएलओ ल्याऊ, त्यो 5 रुपियाँको तिन किता।
अब यहाँनिर दिन्न भयो।
त्यो तिन किता किन राख्छ र, देऊ मलाई।
त्यो अस्तिको मेरो फिर्ता दिन्न।
दिन्न, मैले दिन्न अब। त्यस दिन रिस उठेर रिसाएर दिएको होइन।
ल जेबिबिएल त हेर्नु त कस्तो चलेको, आमामा यार, 20 अङ्क बढिसकेको छ यार।
मेरो कतिको वाक छ अरे पाण्डे गुरु भन्नु त जेबिबिएल?
5%।
250 कि 60 रे।
262को वाक छ मेरो।
260। यहाँ सबभन्दा त धेरै स्टकको सबभन्दा तल्लो डब्लुसिसी भएका मान्छे कुमार गुरु छन्। यहाँ अरूले चाहिँ डिस हान्छन् आएर च्याटमा लेख्दै डिस हान्छन्। यो कुमार बुढा, कुमार बुढा त कहिले घमण्ड गर्दैन, तिनीहरूको भन्दा तल डब्लुसिसी छ यी कुमार बुढाको।
अँ अँ।
अरू चाहिँ यहाँ त्यत्तिकै अलि डिस हान्दै हिँड्छन्, इन्भेस्टर बनाऊ इन्भेस्टर बनाउनु, तिनीहरूभन्दा महा इन्भेस्टर हुन् यी मान्छे। यी बुढाले कहिले घमण्ड गर्दैनन्।
तर त्यो एमएलबिएलमा मलाई हिजो त्यो 440 40 441मा टोपी लाउने मान्छे कहाँसम्म खोज्दैछु यार।
अँ, कुमार बुढा त्यत्रो खतरा इन्भेस्टर भयो भने किन घमण्ड आउँदैन के?
मलाई।
टोपी भन्ने कुरा चाहिँ युज नगर्दा हुन्छ हौ। लास्टै टोपीले।
अब मैले ब्रोकरलाई
अब होइन, काजी साहब, कुमार बुढासँग भएका माइक्रोहरू त्यो अहिले जति प्राइस छ नि त्योभन्दा आधा मूल्यमा छ डब्लुसिसीमा
ओ पाण्डे सर, इएनएल हेर्दा इएनएल।
उडाए
अब मैले ब्रोकर तिर्न मात्रै 35,000 बाँकी छ है साथी हो।
उडाए उडाए एनएल। लु लु लु। हाम्रो रिया दिदीले किनेको चिज चाहिँ के भयो हात्ती?
यो किन सबै होटल बढ्दाखेरि यो सिजिएच चाहिँ किन बढेन, के छ यसमा? मेरै किता
थाहा छैन सर।
कुमार सर, त्यो सिजिएच
खोज्न बसेको।
तिमी किता न।
र डेभलपमेन्ट ब्याङ्कको मुक्तिनाथको दिन एकै दिन आउँछ है, हेर्दै गर्नुहोस्। त्यो
मुक्तिनाथ पनि छ है म।
अनि काजी साहब, यहाँ कुमार बुढाको जस्तो तल डब्लुसी छैन कि यहाँ तल आएर इन्भेस्टर हुँ भनेर च्याटमा अरूलाई डिस हान्ने मान्छेको नि।
हजुर।
यो कुमार बुढाको डब्लुसी सोध्नुहोस्।
होइन, छैन होला। उहाँको फेरि बेला बेलाको कुरा गराइ पनि ठिक छ, इन्भेस्टरको कुरा गराइ पनि ठिक छ।
त्यो मुक्तिनाथ भनेको मैले सुने, मैले त मुक्तिनाथ भने चाहिँ मसँग छ है, मैले चाहिँ ट्रेड गर्न लिएको है त्यो चाहिँ एकदम।
यी बुढाले घमण्ड नि गर्दैनन् फेरि।
मुक्तिनाथमा त
मुक्तिनाथ ट्रेड हो।
पाँच छ।
यस्तो गर्नु नि।
ल ट्रेड जमानादेखि मेरो त उफ्रेर माथि।
कति पर्नु, कति पर्सेन्ट प्रोभिजन गरे अरे भन्नु त पनि भन्नु त।
होइन, म इन्सुरेन्समा चाहिँ प्रोभिजन गर्ने मान्छे हो। इन्सुरेन्स पनि थुप्रै किता भइसक्यो हौ।
कुमारजी, तपाईँ त्यो मुक्तिनाथ, तपाईँलाई कहिले मुक्तिनाथ र सिजिएच कहिलेबाट चल्छ जस्तो लाग्छ?
सिजिएस त अब लङ टर्म भइहाल्यो त।
लङ टर्म भनेको त्यसको सेकेन्ड क्वार्टर रिपोर्टतिरबाट अलिअलि चल्ला त्यो, होइन?
मुख त्यो खोस्टा त छोडिन त, त्यो छोडिदिएको क्या मैले त्यो मुख अस्ति म त्यो माथि गएको थिएँ त्यो चन्द्रगिरीमा।
होइन, सिजिएच सिजिएच हो, सिजिएच कुरा अरे।
त्यही त, चन्द्रगिरी गएको थिएँ, त्यो डाँडो त सबै चन्द्रगिरीको भन्ने सुने। त्यसलाई छोडिदिएको।
लिजमा वर्षलाई के के पो हो डाँडो।
खै अब लिजमै भयो नि त्यसै भयो नि, त्यसलाई मैले छोडिदिएको, अब सबैभन्दा सस्तो त्यही छ।
त्यही त।
त्यो थोरै किता छ, धेर छैन। यसो टिआरएसमा 312मा फ्यालेर अब सिजिएच त्यतिखेर आएर किनेँ मैले, हेर्नुहोस्।
त्यो टिआरएस 1200 पुग्नुहुन्न, चन्द्रगिरी 2400 पुग्नुपर्छ हेर्नुहोस्।
मैले टिआरएस चाहिँ 320 30 33 32को डब्लुसिसी थियो, तल आउँदाखेरि किनेको थिएँ। अनि 412 412मा सय फ्यालिदिएको।
अनि सरहरू टिएमएस के हो? टिएमएस तपाईँहरूको मात्रै बिग्रेको हो कि मेरोमा पनि बिग्रियो के हो? ए मेरो मात्रै बिग्रेको हो कि तपाईँहरूको पनि बिग्रियो टिएमएस?
होइन, मेरो त्यो सबैको बिग्रेको छ।
होइन, अघिदेखि नै सबै टिएमएस त्यस्तै समस्या
अँ, त्यो रातो देखाउँछ होइन त्यो सिग्नलमा दरखास्त के हो?
हो। 85 त्यस्तै छ, 22 त्यस्तै छ, सब त्यस्तै छ।
तर कारोबार चाहिँ हुन्छ होला हौ यसमा, चलि चाहिँ रहेछ, रातो देखाउँछ हरियो छैन।
होइन, अहिले त चलेकै छैन क्या हो, हेर्नु त।
अनि त्यो
छैन।
कारोबार पनि अपडेट
रातो भएको बेलामा कारोबार।
केही गर्नु
ए, मेरो पनि त्यही हो त्यसमा होइन, अपडेट चाहिँ भइरहेछ।
होइन, कारोबार पनि अपडेट भएको छैन होला, हेर्नुहोस्।
अब पाण्डे त्यो मुक्तिनाथ,
हजुर।
एकछिन है।
त्यो मुक्तिनाथ कहाँ पुगेर बेच्ने भन्नु न, म ट्रेड गर्ने हो क्या त्यसमा, साँच्चै भनेको हाँसेको हो नि त।
मुक्तिनाथको
अपडेट भइरहेछ।
सय 739।
एक
मैले 555मा फाल्न आँटेको हौ।
मैले चाहिँ 739मा पनि बेच्दिनँ।
ए, 400।
मुक्तिनाथ एकदम
700।
मुक्तिनाथ एकदम नजिक फाले त्यसै माथि गयो, त्योभन्दा माथि हेरेर फाले।
1300।
हेर हेर, काजी साहब, आमामा के यस्तो, यो यस्तो क्रान्तिकारी कहिलेबाट भयो तपाईँ?
होइन होइन, इन्भेस्टर भने यस्तो काई साहब जस्तो हुनुपर्छ, हेर्नुहोस्।
तपाईँ पत्याउनुहुन्न,
550
मैले त
मैले किनेको 2022मा किनेको सेयर एउटा बेचेको छैन आजसम्म, पैसा भयो।
किने।
अनि
मैले 3900मा के अरे 739मा बेच्ने भनेको छु, हेर्नुहोस्, एक वर्ष अब आउने बोनस खाएर।
हेर्नु। के मुक्तिनाथलाई?
उम्,
ए, बोनस दिन्छ त अब थेट।
पहिलाको हाई त्यही हो।
बोनस पनि कहाँ खाने हामी उ भएर।
पुरानो हाई कटेर जान्छ डेभलपमेन्ट ब्याङ्कका सब त्यो चाहिँ स्क्रिप्टले पुरानो हाई सब।
पुरानो हाई त भेट्न आँटिसक्यो अनि।
39।
यहाँ आफ्नो टिएमएसै चलेन
पुरानो हुनाले
39।
यार।
सबभन्दा पहिलेकै।
अब इन्डेक्सले
टिएमएसै चलेन, के गर्ने?
चल्यो।
त पुरानो पुरानो हाई ब्रेकआउट गरेर जान्छ। अब स्क्रिप्ट।
कस्तो मजाले फर्किरहेको छ मार्केट, डाम्नाहरूले खतम पारे।
टिएमएस कसैको पनि चलेको छैन है, कसैको पनि चलेको छैन। यो एउटा दुइटाको होइन, मैले तिन चारवटा खोलेर हेर्छु, कुनै पनि चल्दैन।
मैले त मैले त
अनि तिन चारवटा तिन चारवटा ब्रोकरको कि तिन चारवटा चाहिँ ए कि एकाउन्ट खोले?
बाई सेल दुवै हान्न मिल्दैन सर। टिएमएस
तिन चार तिन तिन चारवटा पनि चलेको छैन।
ब्रोकरको तिन चारवटा ब्रोकरको।
तिन चारवटै ब्रोकरको खोले।
बाई पनि हान्न मिल्दैन, सेल पनि हान्न मिलिरहेको
हो।
होइन होइन, त्यो बजार बढ्न लाग्यो
छैन सर।
हाम्रो 58 बजी चलिरहेको छ है साथी हो।
भने
बाई अर्डर राखेर
हाम्रो 58 बजी
त्यो
बसेकालाई चाहिँ
भ्याङ
बजार बन्न लाग्न बन्न नदिनलाई हो।
फक्लक्कै
यो होइन
हो बढ्ने बेलामा
होइन, यो बाई अर्डर राखेर बसेका भाग्न नपाउन् भनेर हुन सक्छ है, फक्लक्कै
दुइटै छैन।
राजन सर,
पारेर हान्ने होला माथिबाट।
होइन त्यो होइन।
राजन सर, तपाईँ बढी नबोल्नुहोस् होइन। बजार बढ्न लाग्दा टिएमएस रातो त्यो बिगारिरहेको छन्, घट्न लाग्दाखेरि चाहिँ बरु ठिक
कस्तो दामी ठाउँमा।
हरियो बन्न त नदिने नै
भइरहेको छ क्या।
राजन सर, राजन सर,
भयो, हरियो बन्न नदिने।
घटिरहेको बजारमा यो टिएमएस बिग्रिनु भनेको फक्लक्कै माथिबाट हान्नला, जो जो बसेका छन् तिनलाई उम्किन नदिनलाई हुन पनि सक्छ।
ओ राजन सर, अनि 2% मुनि राखिया छ राजनजी, के भएर फक्ला फक्ला पार्दै हुन्छ नि छ भने 2% मुनि बसिया छ।
यो डिएनए डिएनए लगइन भएन अरे क्या, डिएनए लगइन भएन रे। मैले ब्रोकरलाई सोधेँ, डिएनए लगइन भएन, प्रब्लम आइरहेको छ, एकछिनमा सल्भ होला भनेर भन्थ्यो।
हाम्रो 58को चाहिँ पुरै खुलिरहेको छ है, बाइस सेल पुरै भइरहेछ है।
ठोकिदिउँ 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 कुमारजी।
मैले बिहान ठोकिसकेको सर।
युपिसिएल युपिसिएल कतिमा काम भइरहेको?
ए राजन थापा सरले के राख्नु भएको छ सोधेर त्यही माथि दिनुहोस् ल, टाउकैमा दिनुहोस् त।
मैले
बुढाको
ए राजन
कुमार सर,
बिग्रेको छ।
थापाले
किन्ने बेच्ने केही
कुमार सर,
कुमार सर अपडेट भएको छैन है,
छैन, एक ठाउँमा एक रुपियाँ किन्ने
भोल्युम भोल्युम कति आएको छ?
अपडेट भएको छैन, हेर्नु त्यहाँ।
भोल्युम टर्नओभर
बेचेको पनि छैन।
ए अपडेटै भएको छैन 58मा पनि।
ए चलिरहेको छ अहिले, बेचेर देखाऊ।
टर्नओभर कति आएको छ?
ब्रोकरको उधारो थियो, टिएमएस खतम भएर तिर्नै पाइएन भन्न पाइन्छ कि पाइँदैन
होइन, टर्नओभर त आइरहेछ त, अपडेट भइरहेछ त।
पाइन्छ पाइन्छ।
कति आयो टर्नओभर ल भन्नु त?
पुरै सबै चलिरहेछ।
टर्नओभर कति आयो ल भन्नु त?
मेरोमा 5 अर्ब 67 करोड छ, 69 79 ए आयो अहिले चाहिँ मेरो भयो है, हरियो आयो है।
अहिले चाहिँ भर्खर अपडेट आयो तपाईँले भन्नु।
मेरोमा चाहिँ 13 मिनट भयो चलेको छैन
पाँच
छ दस छ।
मेरोमा चाहिँ।
पाण्डेजी, 5 अर्ब 68 करोड।
6 दशमलव एक छ।
अघि तपाईँले अघि तपाईँले भन्नुभन्दा अगाडि नै एकै कति मिनट रोकिएर बल्ल अपडेट भएको हो क्या।
अहिले चाहिँ हरियो टिको आयो, फेरि अझ रातो आउँदैछ, हरियो पनि आउँदैछ।
हजुर, हाम्रोमा त अझ हरियो आएन।
के हो?
हाम्रो चाहिँ आइरहेको छ 58 बजी पुरै चलिरहेको छ।
आयो आयो, मेरो पनि आयो।
मेरो त रातै छ।
तर आज चाहिँ घोप्ट्याएर दिने भयो डाम्नाहरूले, थाहा भयो यति चाहिँ।
ल, त्यो भने अब थाप्यो, के गर्नु त अब।
के गर्नु त, हटेन।
कहाँ दिन्छ त्यसरी?
फेरि गयो
दिँदैन हौ, दिँदैन। कुन दिनु, कुन सेक्टर दिन्छन् त्यसरी भन्नुहोस् त? घट्ने चाहिँ जम्मै घटिसकेको कुन।
होइन राजनजीले, होइन राजनजीले दिने हो कि
ए बढेको डेभलपमेन्ट हो, डेभलपमेन्ट
होइन सर,
राजनजीले दिएको भने त केही
दिएन अब।
म दिएर केही कसैलाई केही दिन सक्दैन सर, होइन चट्ने पनि हुन्न।
फरक परेन ल। राजनजीले दिएकै 2% माथि खाइन्छु ल म।
मैले दिएर कसैलाई, सुन्नु न सर, मैले दिएर कसैलाई चट्ने पनि हुन्न, तर अरूले चाहिँ
राजनजीले दिएको भने 2% माथि खाइदिन्छु ल म, त्यसुकै होला।
क्विन्टलका क्विन्टल सुन्नु,
दुई पर्सेन्ट माथि
पाण्डे गुरु
क्विन्टल र मेट्रिक टनका हिसाबले, क्विन्टल र
खाइदिन्छु ल।
हजुर।
दिँदैनन् हौ।
मेट्रिक टनका हिसाबले दिनेले चाहिँ
राजनजी, दिँदैनन्, जति डोको थापे पनि दिँदैनन्।
विशाल बोक्रा कता हिँड्दैछ हेरेन एउटा लाइनमा।
हेर्नुहोस् न, हेर्नुहोस्।
हेर्दैछु कहाँ दिन्छन्।
राजनजीको चाहिँ 2% माथि खान्न, जेसुकै होला।
ब्याङ्क 200 पोइन्ट माथि छ सरहरू, फेरि बिग्रियो, फेरि टिएमएसमा प्रब्लम आयो ल।
तपाईँले दिनको सक्ने। फेरि गयो यसका बाजे।
5 अर्ब 73 करोड भनेर देखाएको छ टर्नओभर मेरो। सरहरूको कति देखाएको छ? त्यति नै हो।
ल सरहरू यतिमै रोकिदिउँ मार्केट अहिले पऱ्यो पऱ्यो।
ए त्यो हाम्रो त्यो देखाएको छ, रातो चाहिँ रातो मेरो खुलेकै छैन।
त्यही हो, टर्नओभर एउटैमै बसिरहेको छ।
अरे चलि।
चल्यो चल्यो, भर्खर चल्यो, फेरि टर्नओभर चल्यो।
सबै होला, त्यो बत्ती बालेर बसिरहेछ।
चल्यो चल्यो। होइन, बत्ती बाले पनि टर्नओभर चाहिँ चल्यो क्या।
खै त मेरोमा चलेको छैन, कति 73को 73 रातो टिको आयो रे सरहरू।
हाम्रोमा हरियो बत्ती आइसक्यो है सरहरू।
मेरोमा त आएन, कुनैमा पनि आएन। ल सरहरू, टिएमएस बनाउनु सब के गर्ने त?
तपाईँको कति नम्बर ब्रो?
नयाँ टिएमएस ल्याउनु पर्यो है सरहरू।
मेरो 42 चलेको छ है।
2-4 मिनट बन्द हुन्छ त्यस्तो भइरहेको छ क्या, रेगुलर टिएमएस अघिदेखि नै चलेको छैन।
त्यो नयाँ टिएमएस चाहिँ के भएछ? नयाँ
फेरि चलो
कोही कोहीको
टिएमएस चाहिँ के भएछ?
सरहरू, फेरि चलो।
36 नम्बर चाहिँ के भएछ भन्नुहोस् त ल।
ल बल्ल हरियो भयो।
जो जति नम्बर भए पनि त्यो
होइन, यो चल्दै प्रब्लम आइरहेको छ।
हरियो आए आए हुन्छ।
धर्का साथी सर, सोर्स एउटै हो, जति नम्बर भए पनि उयो होला तपाईँलाई।
मेरो स्टकको प्राइस चट्टै घटायो यार अहिले यार।
के भयो त्यो?
टिएमएस बिगारेर भयो नि घटायो भइहाल्यो।
हो र।
अहिले चाहिँ आयो, अहिले चलिरहेको छ मेरोमा फेरि।
5 -541। ल अब चाहिँ हरियो हरियो हुने जाँदैछ। अब खोइ त अनि फेरि बन्द भयो।
581 भइसक्यो।
भोल्युम होइन नि त।
81 त भयो कि 540 चाहिँ होइन, 540 भनेको तपाईँको माइनस क्या बजार।
माइनसको भ्यालु
ए, बजार यत्तिकै बन्द गरिदिउँ। ए, के झिझार गर्नु।
डेभलपमेन्ट ब्याङ्क 219 प्लस।
हुँदैन।
कुमार बुढा बजार यत्तिकै बन्द गरिदिउँ।
युपिसिएल त 309 पो खायो यार।
भोलि हामीले किन्नु पर्दैन, त्यतिकै बन्द गरेर हामी चाहिँ नकिन्नु, आज बेच्नु मात्रै।
सर्किटै लाग्यो जस्तो त।
केएसबिबिएल पनि 500 पुऱ्यायो।
आज रातो रातो भन्छन् नि त, भोलि झन् बेच्छन्।
सर्किटै लाग्ने छ लिएर गयो ल। ल हस्।
फेरि खुल्यो, फेरि खुल्यो।
खुलिया छैन।
खुल्यो, हाम्रोमा त खुलिसक्यो त।
अँ, अहिले खुलो है, मेरो पनि खुलो है।
पाण्डेजी, डेभलपमेन्ट ब्याङ्क हटाउनुहोस् त, अनि त्यसपछि टिएमएस रेगुलर चल्छ यो डेभलपमेन्ट
आरबी सर के भन्दै हुनुहुन्छ? युपिएसएलमा सर्किट लाने भयो।
मेरो
ब्याङ्क।
युपिसिएल त उडेछ त, के हो सर्किट लाग्ने हो कि क्या आज?
कुरो त नि सर्किट लाउने भयो त्यो।
आरबी दाइले अहिले भर्खर खानुभयो एमकेटीमा यार।
फेरि फेरि रातो आयो यो आज।
कुमार सर,
टिएमएस।
एमएलबिएलमा के कुमार सर?
के भयो?
एमएल खै मैले त बेच्न सकेँ है बिहानै सत्ताले।
टोपी लाग्यो कि के भयो?
टोपी लगाइदिइहाल्यो नि साथीहरूले, के भर्खर टोपीमा आयो मेरो।
चल्दै चलेन। सर्किट।
त्यो आरबी दाइको त युपिएसएलमा कहाँ सर्किट लाउन आउनु त आरबी दाइको नचलेकै ठिक छ है।
लगाइदिने हो अब सर्किट, के गर्नु त।
यो अप्पर लोवरे कहाँ गए हाम्रो पाण्डे सर? के हो त यो? यो नि उड्न थाल्यो त आज।
तर आरबी दाइ तपाईँले त्यो युपिसिएलमा त्यो ऊ लाउनु भयो भने सर्किट लाउनु भने म युएनएसपिएल किनिहाल्छु फेरि उही त हो नि।
तपाईँ फेरि झ्यालै कराउनु पर्ने क्या, चुप लाएर गर्नु नि जे गर्ने हो।
आलि सरलाई छिटो छ झारिदिनु नि कुमार बुढालाई।
ज्यादा बोल्नु पर्ने क्या, ज्यादा बोल्नु पर्ने।
कुमार बुढालाई तल तल झारिदिनु त घरिघरि।
युएनएसपिएल किन्ने हो।
यी फेरि।
के हो त भोलि भोलि कोब्रा 2000 हो।
ए ए पाण्डेजी, ए पाण्डेजी,
हजुर।
यिनको मुखमा लगाउनु लगाउनु त।
यी बुढालाई तल झार्नुपर्छ क्या।
लगाएन।
कोब्रा 2000 बिबिसी भोलि 6500।
ल
के हो यस्तो?
ल है
यो त फेरि खुल्यो क्या फेरि।
न्युज न्युज भन्दा
मार्केटबाट अभियान चलाउँ है, अभियान चलाउँ है, अभियान अभियान।
ए क्लोजिङमा 2730 भन्दा माथि बजार राख्नु पर्यो।
कस्तो अझ पनि खुलेन यार मेरो त अझ पनि।
प्रमोटरजी यार, तपाईँ नबोल्नुहोस् क्या। तपाईँ बोल्यो भने बजार खाली घट्छ क्या। चुप लाएर बस्नुहोस् तपाईँ। माथि मोड
यी बुढा
मैले बोलेर घट्यो हो कि मैले बोलेर रमाइलो
नदिनु यार।
तर एउटा कुरा याद गर्नु, यी बुढा माथि आएर बोल्यो भने चाहिँ मार्केट माथि जान्छ है, सधैँको लागि हो भने फेरि।
भइरहेछ मलाई चाहिँ आफैलाई। युएमआरएच आज भने हेर्नु, मैले 520बाट बोलिरहेको छु।
तर यो एउटा चाहिँ आज टोपी लाउन खोज्दैछ नि यी बुढाले चाहिँ, फेरि थाहा छै छैन तपाईँ नकिन्नु।
टोपी त अब 700को वरिपरि त अब बेच्नेले बेच्छ नि, के फरक पर्यो? त्यही हो। एक सर्किट हान्यो भने भोलि ड्याङ्गै हो फेरि।
मलाई अस्ति एउटाले युएलएससी उहाँ टोपी लगाएको थियो उहाँ 40मा, आज त बढेछ त हौ।
युएलएससीले यी राप्ती साप्ती सबैलाई जित्छ के, दोर्दी ओर्दी सबैलाई।
यो एसजेएलआइसी 20 रुपियाँ बढ्यो। यो अहिले खाएर बस्ने भने हो कि के कुर्ने भने हो होइन?
अनि पोजिटिभ सर, जोडा छ नि।
उम्। यसले एचएचएलसँग हिँड्ला नि हो र एचएचएललाई नि जित्छ क्या हो।
त्यो अर्को जोडा नि सँगै लिस्टिङ भएर।
सँगै लिस्टिङ भएर कहाँ पुगिस्?
होइन, त्यसै त्योभन्दा तल छैन त।
कुनवाला? ए एमवाला?
अँ।
अँ, त्यो त्यो अलिअलि तल बसेछ पहिले यिनीहरू साइड लाग्यो भने अनि उतापट्टि।
के? स- त्यही त। लु आज टिएमएस बिगारेर मारे दामनाहरूले।
त्यसैले 58सँग कारोबार गर्नुपर्छ तपाईँहरूलाई भनेको मैले, एकदम खतरा छ हेर्नु।
हेर्नुहोस्।
582 भइसक्यो, 583 भइसक्यो।
मैले अर्को ब्रोकर खोल्छु है त, मेरो मेन ब्रोकर।
594 भइसकेको छ है, 594।
ल। उम्, तपाईँको 58 जति खतरा ब्रोकर छ अर्को।
युपिसिएलले 5-6% हानिसक्यो है साथी हो, हेर। अरे माइक्रोले रुवायो यार, माइक्रो बढ्दैन त यार, के हो?
एउटा अर्को छ युपिसिएलकै नाम भए, तर त्यो दुई तिन दिन नबढे हुन्थ्यो।
माइक्रो। मैले करुण दाइ।
अँ, यो के त्यो दुई सयमा साइडवेज भइदिएछ, अरू त्यहाँ छ नि।
चाहिँ।
त्यसको नामै लिनु न एउटा।
मलाई थाहा
के बुझे? टोपी मात्र होइन है, हाइड्रो टोपी लगाउने नै हुन्।
प्रमोट औ प्रमोटर सर, मलाई थाहा छ है, मलाई थाहा छ ल।
तपाईँलाई थाहा छ पुरुषोत्तमजी?
शिवश्री शिव।
तपाईँलाई थाहा छ। शिवश्री पनि त राइट छ क्यारे, शिवश्री पनि त तलतला छ नि।
मार्केट हरियो बनाउनु।
मेरो त अझ पनि रातै छ यार, मेरो त टिएम।
कहिले
रिडी झरेछ भाइ, रिडी आज फालेको।
टिएमएस बन्द गरी गरी चोरहरूले मार्केट बन्द गरेर रातो बनाउने भयो क्या आज।
मैले आरबी दाईको ब्रोकर थाहा पाएँ है।
छनी खल्ला रिडी।
थाहा पाउनु हो।
टिएमएस बन्द गरी गरी रातो बनाउने भयो चोरहरूले।
अँ, थाहा पाएँ।
यिनको रणनीति पनि नसकिँदो रहेछ।
जुधै क्या तपाईँको र मेरो।
त्यस्तै त्यस्तै लाग्यो है आरबी सर, त्यस्तै त्यस्तै लाग्यो।
के आरबी सरलाई ब्रोकर हाउसमा जाँदै गर्दा देखा बिएस छ तपाईँले? ल भन्नुहोस्।
ओहो, मेरो ट्रेडिङ।
आरबी दाई ब्रोकर अफिस कहाँ हो? त्यही अफिस नजिकै हो मेरो अफिस पनि।
लु।
कर्णाली उड्यो है सर, कर्णाली उड्यो।
आज डेभलपमेन्ट ब्याङ्कले माथि नै क्लोजिङ दियो भने त यो त भोलिबाट त झन् गजब होला त।
कर्णाली एकचोटि हेर्नु न।
त्यो सरहरू, त्यो केआरबिएलमा सेलिङ कति आएको के हो त्यो? आमामामा, कति हो यो? गर्ने आएन यार।
ल एमएनबी त्यो मुक्तिनाथ बल्ल गएछ है
एक दस सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड के 42 करोड किता कि के हो गर्नु त यार त्यो।
बिग्रिया बिग्रिया त्यो डिएनए त्यो जम्मै बिग्रिया।
बिग्रेको हो त्यत्रो।
हँ?
टिएमएस बिग्रियो, टिएमएस बिग्रियो।
कि यत्रो कित्तै छैन त्यसको जम्मा यार 24 लाख किता छ त्यो
पहिला पहिला।
चार अर्ब छ हौ, चार अर्ब।
बयालिस लाख देखाइरहन्छ।
एकाइ दाइ सयकडा हजार 10,000 लाख दस लाख
आज आज
यस्तो पाइन्छ यार, झेल्ली भएन
करोड
मुक्तिनाथले
यो।
पाइन्छ
आज
चार
पाइन्छ यो
मुक्तिनाथले सर्किट
अर्ब उन्तिस करोड किता ल।
ए पाण्डेजी।
यो कहाँबाट यो ब्याङ्कै तिनटा किन्न पुग्छ त्यो ब्याङ्क अनि
हजुर।
आज
यो कहाँबाट आयो यत्रो यो?
यो फोटो फोटो खिच्ने अनि धितो पत्रको अध्यक्ष नयाँ अध्यक्षलाई देखाउनुपर्छ।
त्यो बिग्रेर आएको त्यो कहिले काहीँ बिग्रिन्छ।
ए पर्दैन पर्दैन यस्तो भइरहन्छ।
ल यो भाइरल गरौँ सबले फोटो खिचेर भरे त्यो सबैतिर हाल्नुपर्छ सर यो भन।
चार अर्ब उन्तिस करोड हेर्नु है त त्यहाँ।
ए यहाँ अरब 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 कित्ता राखेको त जमाना देखिन्थ्यो।
अँ,
यो किताबको त भरोसा छैन होइन।
राजन।
ए तिम्रो डेभलपमेन्ट ब्याङ्कबाट भन डाँड गर्छौ।
ए पाण्डेजी, आज मुक्तिनाथले सर्किट हान्छ है।
सेलरोटी सेलरोटी हो।
मुक्तिनाथले सर्किट हाल्न लाग्छ है आज। मुक्तिनाथले सर्किट हाल्न लाग्छ है साथी हो आज।
के भन्छन् आरबी दाइ यार, फेरि के भन्छन् के भन्छन्, यस्तो असुभ नबोल्नु न।
यसो यसो विचार गर्नु नि, यसो मनले गमेर हेर्नु त। मेरो चाहिँ
7 रुपियाँ बढेछ,
हो है,
बिग्रियो।
सकिएकै बाटो हो नि धेत, यस्तो तालले
बिस्तारै बिस्तारै खाँदैछ है किता चाहिँ बिस्तारै बिस्तारै खाँदैछ।
30,000मा झारिसकेको छ हेर्नु त।
यो।
जे।
84।
बिबी। 20 रुपियाँ बढेछ हौ जेबिएल पनि। के हो के हो यस्तो आज यो के हो?
के कर्णालीमा कति कति करोड किता आएर नेप्सेको पुरै किता आयो रे।
आज रातैमा चाहिँ दिन बित्ने भयो त। आज रातै रातैमा टिएमएस बन्द।
चार अर्ब उन्तिस करोड हौ पाण्डे सर।
यो नेप्सेको पुरै किता त होइन होला, अस्ति पहिला पनि यही आउँथ्यो, यही किता नै आउँथ्यो।
4 अर्ब 29 करोड किता आहा हौ।
पुरै नेप्सेमा यति किता, यति मात्रै किता हो त?
अब होइन, कहाँ त्यति मात्र हुन्छ।
ए पहिला पहिला यस्तो हुन्थ्यो क्या, त्यो के पहिला पहिला त्यस्तै हुन्थ्यो, पहिला पहिला नि हुन्थ्यो, धेरै समय भएको थियो यस्तो नभएको।
होइन होइन, यो नेप्सेको पुरै किता हो भनेर भन्थ्यो कि आरबी सर, त्यो बेला यो नेप्सेमा लिस्टिङ भएको सबै किता हो, यति हो भनेर भन्थ्यो कि।
अहिले फेरि ए होइन होला त्यस्तो त।
यो बिबिसीलाई पनि केआरबिएलले टक्र्यायो साथीहरू।
भिटल होइन।
ल सप्तकोशीमा सर्किट लाग्यो, अब एउटा सर्किट सुरु भयो त।
लाग्यो सयकडा हजार हजार
बिबिसी।
भल्युमै आएन कि यो चलेर, यो टिएमएस नचलेर भल्युम
लाख दस लाख दस लाख चार अर्ब
1100 पुगिसकेको छ यार।
आएन।
4 अर्ब 29 करोड किता हो त। एकै दाइ सयकडा हजार दस लाख 10 लाख करोड 10 अर्ब 4 अर्ब।
सप्तकोशी 1100 प्लस।
चारवटा सप्तकोशी, जिआरडिबिएल, कोरो सिआरबिएल तिनटैमा सर्किट।
हो लाख।
चार अर्ब इन्टु 800 कति हुन्छ हौ?
चार अर्ब इन्टु 800 4 खर्ब, 4 खर्ब इन्टु आठ चौको 32 खर्ब बोल, 32 33
सिआरबिएल तिन हजार पुग्छ है, 3000।
ए पुरै एक्लै मार्केट क्याप त एक्लै हान्दैछ।
खर्ब। अँ, त्यसलाई ठोक्यो।
सिआरबिएल पनि पुरै सर्किट लाग्छ हेर्नु न बाहिर त्यहाँनिर।
सिआरबिएल 45,000 किता बाइङमा छ यति माथि अनि।
जिडिपी त कट्यो त।
जिआरडिबिएल पनि सर्किट पुरै 90,000 किता बाइङ हेर। के हो डेभलपमेन्ट ब्याङ्क त फाइनेन्स फाइनेन्स भन्थ्यो, अब डेभलपमेन्टलाई गाली गर्ने दिन आएछ यार।
सिआरबिएल कम्तीमा 3000 पुग्छ, 2500देखि 3000।
5,000 चाहिँ यो पुर्याउने भयो भने क्या हो यार हाम्रोहरूले।
ल पुगोस् पुगोस्, पुगोस्।
5000 अलिक जाँदैन 5000।
3000 पुगोस् हाम्रो अन्त।
होइन कुरो।
पुगोस् न पुगोस्, त्यो पुगे हाम्रो नि त राम्रो नि
त्यही त
त तपाईँको
त।
आरबी सर, हरियो भयो कि भएन?
आरबी सर,
हरियो भयो आरबी सर?
हाम्रो पनि त बिचतिर पुग्ला नि।
अँ,
मेरो नि खुलेन भने आरबी सर, हेर्नु न।
ओहो, दुई तिनवटा ब्रोकर खोल्यो, खुल्दैन अब। नयाँ स्मार्ट ब्रोकर हेर्नु पर्यो।
तपाईँको तपाईँको त तपाईँको बिरामीलाई त ठिक छ नि?
हजुर हजुर, सबै ठिक छ।
सबै ठिक भयो अब?
हजुर।
सर, के खुलेन भनेको सर?
टिएमएस खुलेन क्या टिएमएस।
टिएमएसमा डिएनए लगइन भएन क्या।
के आज सर टिएमएस 5 3 बजीसम्म खुल्दैन के हो?
हाइड्रोमा पनि त्यस पछाडिको टपमा चाहिँ आएछ युपिसिएल अब 6%।
अँ, छ हान्दा हान्दा सातै हान्न थाल्छ, सर्किटै हो क्या आज।
अब त्यहाँसम्म पुर्याएपछि सर्किटै गर्थेन अब क्या, त्यहाँसम्म पुर्याएर ब्याक हुँदैन अब।
कति कति पुग्यो मुक्तिनाथ, कतिमा पुग्यो?
ब्याकै भयो।
अनि त्यो एडिबिएलले पनि हान्छ के हो सर्किट सर आज?
हान्ला नि विकास सबैले हाले त्यसले त हान्नु भने के हो र। यहाँ मुक्तिनाथले त हान्छ भन्ने कुरो छलफल भइरहेछ।
ए खालि 1% बढ्दैछ भर्खर, कहाँ सर्किट हान्छ हौ त्यसले अहिले।
इडिबिएलको कुरा हेर्नु न हेर्नु अहिले अब यहाँ सबैको मार्केट सबैको खुलोस् न यहाँ अहिले टिएमएस।
223 पोइन्ट डेभलपमेन्ट।
त्यहाँ जम्मै आधी जतिको टिएमएसै खुले छैन जस्तो रहेछ।
त्यही त, भल्युम आएको छैन कि त्यो मिनटको क्यान्डल पनि कस्तो सानो सानो भएको छ।
अँ,
दाइ, ठुल्ठुलो ब्रोकर खुलेकै छैन दाइ।
त्यस्तै छ।
छैन यार, भोल्युम नै आएको छैन। अघि मैले 95 थियो, अहिले 96 मात्रै भएको छ।
अरे सर, टिएमएसै नचलेको आधा घन्टा बढी भइसक्यो, एक घन्टा भइसक्यो, के भोल्युम आउँछ अब?
अनि त्यो चलेकै छैन त कहाँबाट आउँछ त?
यो त 2 घन्टा भयो रातो देखाएको त हरियै न।
टिएमएस चल्नु पर्यो।
अब बेच्ने मान्छे चाहिँ अब के गर्ने भनेर कन्फ्युजन भइसक्यो, जति बेच्दा नि बजार तल गएन।
ऊ एकैछिन हरियो हुन्छ, फेरि रातो भइहाल्छ। के भएको यस्तो? ट्राफिक लाइटै भयो त हौ आज त।
लु सरहरू।
ट्राफिक आज चुनावले ट्राफिक जाम भयो।
डिएनए लकड अफ भएको अरे।
लु सरहरू मेरोमा
हो, त्यही नै हो, तर किन भएको त यो?
ए अब नेप्से सबैको बन्द भएछ है।
यो मैले त आज तपाईँको हरियो पनि देख्नु भएको छ, कसले हरियो देख्नु भएको छ?
सबैको बन्द भयो नेप्स।
ल।
ल सरहरू, मैले 11वटा टिएमएस हेरेँ छैन।
किन के लगाउने?
सबैको बन्द भयो है, नेप्से नै बन्द भयो।
ए 58 पुगेछ पाण्डे गुरु।
11वटा छैन र पाण्डेजी, 11वटा छैन।
ल कुरै नचल्ने दुई बजेर।
मैले मेरा 11वटा टिएमएस छन् होइन, त्यो मिक्स मार्क्स छ छन चाहिँ ब्रोकर कुनै कुनैमा तिनवटा
मैले त आज
होइन,
पनि एक
हरियो देख्न
नेप्से नै
दुईवटा छ।
पाइनँ हौ, कति अङ्कले हरियो भएको थियो।
चल्न छोडिसक्यो क्या। नेप्से इन्डेक्स जाम।
हरियो भएकै छैन,
गोलमाल है भाइ, सब
हरियो
रातै छ।
गोलमाल है।
सुरुमा भएको छ, सुरुमा।
राजन सर, राजन सर।
सुरु
हल्ट भयो हल्ट।
हजुर हजुर।
हो।
सुरुमा 15 अङ्क भएको थियो।
गोलमाल
गोलमाल है भाइ,
हरियो
है भाइ, सब
सब गोलमाल है।
कति जिरो पोइन्ट पनि भएको छैन, 0.1 पनि भएको छैन।
गोलमाल।
अब बढ्न थाल्यो, खुल्यो
सुरुमा 15 पोइन्ट
ले गोलमाल हे, गोलमाल हे, गोलमाल हे।
खुल्यो। अब
सुरुमा 15 पोइन्ट हरियो
आज त्यतिले चाहिँ कहिले किन्दो रहेछ अब?
दौडाउने भयो है नेप्से सेप्से बन्द गराएर।
ल सरहरू, यहाँ
दौडाउने हुन् के ठुलेका हुन् थाहा भएन।
अपडेटमा एउटा दुईटा तिनवटा चारवटाले सर्किट लाछन्। युपिसिएल 7.47% रहेछ, एडिबिएल पनि त्यस्तै, एमडिबी, सिन्धु।
चलेछ हौ, चल्न त चलेछ इन्डेक्स त यार।
के हो यस्तो साह्रो यार?
आयो है।
यो म्युचुअल फन्डहरूमा किन हो यो बाहिरै बाहिर जता नि।
माफियाको माफियाको कब्जामा रहेको बजार यही हो,
केही पनि किन्नै छैन।
ओ यो राजन सर, यो म्युचुअल फन्ड कुनैमा पनि सेलर छैन के, जता पनि बायर मात्रै छ म्युचुअल फन्डमा, के हो यस्तो?
यही हो पारा माफियाको कब्जा। ए त्यो देखाइरहेको त्यो जे जे मर्ने मरुन्, तर यो माफियाको कब्जामा रहेको बजार भनेर अस्ति समाचार आइसकेको थियो होइन?
9 रुपियाँमा म्युचुअल फन्ड आज एउटा हानिदिने भनेको कतै पनि छैन त बाहिर। अब के म्युचुअल फन्ड बढाएर सिधै 15 पुगाउँछन् क्या हो?
कुन चाहिँले लेखिराखेको थियो। अब यही हो क्लियर, त्यही हो, माफियाको कब्जामा रहेको बजार जे पनि हुन्छ।
अब कब्जा गर्यो है, कित्ता छ कि छैन खातामा?
हो हो राजेश दाइ हो।
अरे सर, देशै माफियामा छ क्या, टिएमएस को कुरा गरे?
टिएमएस जिन्दाबाद था, जिन्दाबाद है और जिन्दाबाद रहेगा।
अँ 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 अरुण दाइ।
मोटु।
अब भोलि बजार ग्याप अप सिधै,
हरियो बत्ती बलेको छ कि छैन भन्नु त?
ओ भेडा बजार, भेडा बजारको हाल खबर।
भोलि सिधै 2800 माथि।
मेरो त रातै बत्ती बलेको छ है।
आरबी सर, युपिसिएलले त हेर्नु त 8% हानिसक्यो त।
युपिसिएलले हान्छ, मैले अहिले नै त्यसको लक्षण थाहा पाइसकेको थिएँ कि।
राजनजी, तपाईँको भाषामा चाहिँ महँगोमा बेच्ने सब माफिया भन्न खोज्नु भएको हो?
होइन, यो कारोबारको समयमा टिएमएस बिगाराउने बिगार्ने होइन, अब यिनी सबैजना
हो राजन
त्यो बिगारे होइन, त्यो प्राविधिक।
तिनैको करामत त होला नि।
RB sir, RB sir,
ए राजा, त्यो प्राविधिक गडबडी हो, त्यसलाई त्यसरी
तपाईँले
RB sir,
हजुर।
न प्राविधिक
राजनीतिको कुरा
अनि
गडबडी
सुन्नु तपाईँले
यो तपाईँको
हो, अरू सबै उनैको
किनेको भन्दा।
युपिसिएल 2 रुपियाँ मात्रै बढेको थियो यार, तपाईँले कसरी यस्तो अनुमान गर्नुभयो भन्नु पर्यो।
ओ 58को टिएमएस गयो।
चल्यो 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 केटाहरू चल्यो।
ए रातो हरियो भएको थियो, फेरि रातो भयो यार, एकपल्ट झिपिको भएको थियो, फेरि फेरि रातो भइहाल्यो नि।
के चल्यो? फेरि रातो भयो। त्यही है आरबी सर, एकैछिन मात्र हरियो भएको थियो, फेरि रातो भयो।
58को टिएमएस गयो।
झिपिको भएको थियो। के हो, नराम्रोसँग लोडै लिन सकेन कि क्या हो टिएमएसले आज?
यस्तो हरियो बनाउन कस्तो मार्केट हरियो बनाउन कति बल गरिरहेछ नि, झ्याप्के झ्याप गइरहेछ ल।
भल्युम
मेरो पोर्टफोलियो पनि हरियो थियो, हुँदा हुँदा रातो रातो हुँदै गयो त।
यो भल्युम नै आएन कि यसरी चाहिँ।
किन ल्याङ गरे यार, यस्तो तालले हुन्छ यो उसले ब्रोकरहरूले मार्केट घटाउन बल गरे है साथी हो।
50 60 किता एक मिनटमा 50 60 किता मात्र कारोबार भएको छ।
सरहरू के गरेको सरहरू यस्तो? यो पाण्डे गुरु के गरेको? पाण्डे गुरु, पाण्डे गुरु रिसाएर चाहिँ टिएमएस बन्द गरिदियो भन्ने हल्ला छ त के हो?
अरे 42 र 45 चलेको खबर आयो है, कोसँग छ 42 45?
अब सिधै आज बन्द। आज टिएमएस बन्द हेर्नुहोस्, भोलि ग्याप अप सिधै 50 अङ्क।
ल म स्विच अन गरिदिनु पर्यो।
टिएमएस चाहिँ बन्दै गरे त अनि के हो यो चाहिँ? अनि जग हालेको हो त? नयाँ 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 उस सिस्टम नयाँको लागि जग हाले हो।
होइन, भित्रबाट कारोबार भइरहेको छ रे
हो हो।
आयो आयो टिएमएस आयो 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 सर्व पुगेछ।
गोप्यमा।
अहिले मैले
त्यो चार अरब
यहाँ माथि
नेप्सेमा फोन गर्दा नेप्सेमा फोन गर्दाखेरि चाहिँ डाम्नाहरू, सेभेनमा फोन गर्दाखेरि हाम्रो होइन ब्रोकरको भन्छ, ब्रोकरलाई फोन गरे क्याप पनि चलेको छैन भन्छ, उताकै हो भन्छ, यस्तो तालले हुन्छ।
चार अरबको
त्योभन्दा होइन, नेप्सेलाई फोन गर्ने, नेप्सेलाई
यसरी टिएमएस बिगार्न पाइँदैन भनेर मैले माथि हेडिङ।
नेप्सेलाई नेप्सेलाई फोन गर्ने।
त्यो चार अरबको अर्डरले हो क्या हो रोकेको?
ए गौतम सर, ए गौतम सर, तपाईँ लगानीकर्ताको यो हुन्छ नि प्रतिनिधि भएपछि दौडेर हेर्न जान पर्दैन त्यो कहाँ कहाँ मिटरहरू स्विच अन स्विच अफ गरेछन्।
हजुर। हजुर। के को प्रतिनिधि हो? दर्ता त हुन दिएनन्, के को प्रतिनिधि हुन्छ? सिधा दर्ता त हुन दिँदैनन् नामनाहरू।
होइन, दर्ता भए पनि नभए पनि हाम्रो तर्फबाट त यहाँ नापेर पठाएका छन् नि।
यी बुढा भनेका टिके प्रतिनिधि हुन् क्या, टिके प्रतिनिधि।
दर्ता नगरिकन प्रतिनिधि हुन्छ त?
त्यहाँ कहाँ कहाँ स्विच अफ गरेर राखेका छन्, के के गरेका छन्, ब्रोकर जाने।
के को आधारमा त? के को आधारमा त? को होस् भन्यो भने के भन्नु?
सर चल्यो, भयो भयो भयो, टिएमएस
टिएमएस यस्तै बिगार्छन् के हो?
पहिला ठोक्ने, पहिला ठोक्ने, त्यसपछि उत्तर दिने।
ओपन, टिएमएस ल कारोबार हुँदैछ ल।
बुल सकिन लाग्यो भने टिएमएस बिग्रिन्छ के हो?
होइन, फोन त फोन त अघि नै ठोकेको राजनजी, फोन ठोकेको मैले भर्खरै होइन। यो हाम्रो प्रब्लम होइन, ब्रोकरको प्रब्लम हो भन्छ। अनि तपाईँहरू ब्रोकरको प्रब्लम भन्नुहुन्छ, ब्रोकरहरू तपाईँको प्रब्लम भन्नुहुन्छ, के हो भने?
पहिला पनि यस्तै भएको थियो क्या सर, बुलमा यस्तै यस्तै गरेको थियो, बुल सकिँदा बेला यस्तै यस्तै गरेको थियो।
हाम्रो प्रब्लम भए त हाम्रो भनिहाल्थ्यो नि भन्छ। यी चोरहरू उनीहरू चोरहरू।
त्यो नयाँ टिएमएस ल्याउने यो दुईटा ब्रोकर थियो दिएको नि त्यस्तै
त्यही हो।
त्यही नयाँ टिएमएस नयाँ टिएमएसको लागि जग हालेको हो कि जस्तो लाग्यो।
भएको थियो कि सर?
हाम्रो नयाँ के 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 अरे त्यसको नाम? अब 5-7 दिन कन्टिन्यू बिगारेर चाहिँ टिएमएस नयाँ नभई भएन भन्ने हिसाबमा जान्ला जस्तो लाग्यो है मलाई।
चल्यो होइन, चलिरहेछ त अहिले त।
चलिसक्यो चलिसक्यो।
अँ सर, चल्यो चल्यो, अहिले चल्यो।
छैन छैन छैन।
कस्तो कस्तो किन्ने मुड भएको बेलामा बिग्रियो यार।
केही छैन भोल्युम आएन, चलेन मात्रै भनेको छ, किन्नु छैन सरहरू, उहाँ केही भोल्युमै आएको छैन यार, तपाईँहरू चलेन भन्नुहुन्छ।
अब कहाँ किन्ने त यार।
लु त।
कस्तो किन्न मन लागिरहेको थियो अघि, कस्तो किन्न मन लागिरहेको थियो, चलेन, मुडै हरायो क्या।
होइन, हाम्रो चाहिँ चलेन, चल्न त केही न केहीको चलिरहेछ, कोही कोहीको चलिरहेकै छ नि।
हाम्रो चाहिँ खुल्यो है।
मेरो चाहिँ खुले।
तर भोलमा एउटा छैन यार, आम्मामा, एक करोड पनि आउँदैन एक घन्टामा, एक मिनटमा।
खुल्या भए त भरेर भोलिमा आइहाल्थ्यो नि।
6 अर्ब, 6 अर्बको आइसक्यो।
आज 10 अर्बको भोलिमा आउनु पर्ने, 10 अर्ब कट्नु पर्थ्यो आज
अब
आउने त यार,
थाहा छ सरको।
चल्यो सर, आरबी सर, चल्यो चल्यो।
अब एक दुई अर्बको त म नै हानिदिन्छु भनेर सुर्रिएर बसेको, मुडै हरायो दाइ।
गौतम सर, चल्यो है, चल्यो।
10 अर्ब कट्थ्यो भोलि।
अँ।
2 अर्ब त मेरै तर्फबाट घाटा लाग्यो अनि।
छ, दुई चौको आठ, अब आठ हो, आठभन्दा बढ्नु नबढ्ला जस्तो छ।
बढ्दैन दाइ, 10 अर्बमा 2 अर्ब घट्यो।
हेर्नु त यहाँ चारवटाले उहाँ सर्किट लाएर बसेका छन् यार सरहरू, भोलुम आएन भन्नुहुन्छ तपाईँहरू।
म किन्दिनँ आज, मेरो मुड हरायो।
हेर्नु, चारवटाले सर्किट, त्यो पनि माथिल्लो मूल्यमा, सबैभन्दा माथिको मूल्यमा। एउटा छ तपाईँको कतिमा 5989मा एउटाले सर्किट हानेको छ, अर्कोले 1831, अर्कोले 1122, अर्कोले 1128, अर्को अब 316मा रहेछ युपिसिएल, इडिबिएल, एमडब्ल्यू, जेबिएल टप।
उडाएको तपाईँले हो र त?
मैले मैले
आज आज
यसरी
त के हो चरा उडाउनु।
माइनस भएको बेला बिसी किनेको कसै छ भने डिपी हाल्नुहोस् है।
साथीहरू चाहिँ हेर त हेर त, त्यसमा सर्लक्कै खाए भन्दै आफै खाँदैछन् रे भन्ने हल्ला पनि सुनिएको छ है यहाँ।
मुटु मुटु आज मुटु कसको दह्रो रहेछ
त्यो चाहिँ हो है।
हो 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 गौतम दाई, हो,
डिपी हाल्नु।
अलिक अगाडि चाहिँ त्यो थियो।
एकदमै हो त्यो चाहिँ।
धारा
आ
हरियो सरलाई दोष आयो है।
कसले थाहा छ बिबिसी आज माइनस हुँदा किन्ने मान्छे कोही छ?
म छु सर।
यस्तो यस्तो आँटी साहसी सरहरू हुनुहुन्छ अनि थोरै हो यो एनएफसीमा कारोबार गर्ने।
कुन चाहिँ माइनस भयो, कुन चाहिँ माइनस भयो?
नाइके बिबिस माइनस हुँदा किन्ने हुनुहुन्छ?
बिबिसिएल। कतिमा भेट्नुभयो सर तपाईँले?
दाइ, जेएफएल माइनस भयो, जेएफएल।
म चाहिँ प्रि ओपनमै खाएको हो, माइनस हुँदा भन्दा पनि प्रि ओपनमा +2%मा हानिदिएको।
ल तपाईँको खातामा आउँदा पनि प्रफिट भइरहेको छ, तपाईँलाई शुभकामना। यतिको आँटिलो मान्छे चाहिन्छ।
ल है।
त्यो बिबिसी त बढेकै रहेछ त, दुई दिन त पुरै खेदो खन्याएको थियो, त्यही पनि बढेको रहेछ त यार।
दुई दुई सय बयानब्बेमा 292 नपाएर 296को रिस उठेर 315 पुग्यो है।
बढ्छ नि दाइ, अझ बढ्छ।
318 पुग्यो है मेरो रिटेस्ट। अस्ति अस्ति ब्रेकआउट गराएको स्टक।
बुढा युपिसिएल भन्दैछन् फेरि के भन्नु?
होइन हो, अस्ति दुई सय बयानब्बेमा चार वर्ड।
पिपिसिएल हो, पिपिसिएल।
सिओआरबिएल हेर्नु।
आज पनि बेच किन्ने मौका दिएको थियो 295सम्म।
पिपिसिएल। पिपिसिएल हो क्या, पिपिसिएल हो।
ए।
त्यो सिओआरबिएल हेरौँ त सरहरू एकचोटि।
युएमआरएच जस्तै माथि उडेको थियो कि अस्ति।
एक्लैले राखेको रहेछ त 45,000 किता त झ्याप्पै।
अब गयो यो त।
24 पुग्यो, 24 पुग्यो, हेर्नु तपाईँको त्यहाँ।
अब
सर्किटै हान्ने हो नि।
329 पुग्ला है एकछिनपछि।
24 पुगिसक्यो, अब कति पुग्छ हिसाब गर्नु है तपाईँ आफै।
ल बल्ल खुल्यो है, बल्ल खुल्यो।
मैले त अर्डर क्यान्सल गर्न पाएँ हो एउटा।
टिएमएस।
ल बधाई छ, बधाई छ ल।
धन्न मेरो
ल सर्लक सर्लक भोलोमा आउनु थाल्यो है अब।
अँ, बल्ल क्यान्डल अलि ठुलो हुन थाल्यो।
ल सरहरू जसरी पनि 10 अर्ब, 10 अर्ब त अब 2 अर्ब त नआउने भइहाल्यो, 8 अर्ब चाहिँ गरौँ है। मेरो भागको 2 अर्ब भोलि जोडौँला।
यतिखेर 8 अर्ब पुग्नु पर्ने भोल्युम हेर्नु त, 2 अर्ब त सर्लक्कै घटाइदियो त।
त्यही त, त्यो मेरो भागको रह्यो, भोलि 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 लिएर आउँला त्यो। आज चाहिँ 8 अर्ब कटुनु पर्छ है।
ल एउटा फुच्चे स्टक पनि बढ्न थाल्यो है।
ए त्यो अर्को खाले पनि 298 हिँड्यो।
97 होला।
लागिरहेछ 97 98।
खै मेरो गुरुले कहिले बाई सिग्नल दिने हो, 2 अर्बको भोलम लिएर आउँ भनेको मोरे बोल्दैनन् गुरु, खालि ठेल्ने मात्रै कुरा गर्छन्।
के हो, सबै छन् त यार, के हो यो? ए गुरु पुरै बुलिस भइसक्यो एउटा।
बेस सर बढ्न थाल्यो त हेर्नु त।
यो एउटै
त्यो त हरियो भयो त
ए गौतम
एउटै
बेसर।
सर हाम्रो
टाइपका हाइड्रोहरू चल्न थाल्यो, के भयो यो?
त्यसै त्यसै मिज्यूले भनेको यी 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 गुरु चाहिँ तोरी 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 पेल्ने ठाउँमा काम गर्थे कि क्या हो पहिला भनेर।
हो।
बेसर बढ्न थाल्यो भने त एक रुपियाँ बढ्नु।
त्यो फुच्चे नै हो सर।
अझ पनि 300 तल तल अन्तिम चान्स हो।
अँ क्या त्यो फुच्चे नै हो, फुच्चे भनेर अपमान न।
दुई सय उनान्सय,
सबैभन्दा फुच्चे त्यही छ।
फुच्चे स्टकै हो त्यो।
दुई सय उनान्सय।
फुच्चे स्टकै हो क्या, थोरै पैसा।
यस्तो क्या जोडी जोडी रहेछ क्या।
एकछिनमा पैसा त्यो।
मैले यसो विचार गरेको छु, युपिसिएल बढ्यो भने युएनएचपिएल पनि बढ्छ।
अँ।
अर्का
एसपिडिएल बढ्यो,
ओ अब यो
गर्न थाल्यो अब।
युएनएचएल बढ्यो भने
अरू
नाम भन्ने कुरा त खै कता थाहा छैन है नाम चाहिँ।
एसपिडिएल पनि बढ्छ। हानिसक्यो, 98 पुगिसक्यो त। 98 99 पनि पुग्यो।
अनि मिचु यो के भन्छ, फुच्चे स्टक नै हो क्या त्यो। मूल्य मूल्य लो छ, राम्रो खालको स्टक हो, त्यो हिसाबले चाहिँ फुच्चे स्टकै भने हो कि मैले, त्यो भएर फुच्चे फुच्चे।
स्टक स्टक उडाएर कहाँ
302 पुगिसक्यो, 302 पुग्यो।
धन्न धन्न यो नेप्से भन्ने डाम्नोमा चाहिँ यो डेभलपमेन्ट ब्याङ्क भन्ने स्टक थियो र चाहिँ आज धान दिएको छ यार।
सर, यो एकैछिन, यो कर्णालीमा के सेलर कति करोडौँमा पो देखाएको छ त्यो सेलिङमा कस्तो यो?
ह्याक भएछ सिस्टमै।
त्यति त्यति त अहिले हटाइसक्यो ल। ए एक हुँदो रहेछ है।
त्यो मिलिसक्यो, त्यो मिलिसक्यो।
के हो, फुच्चे स्टकमा त सेलर खाली हुन्छ।
ती सबै 320 माथि हो क्या आज।
ल के हो त 302.9मा हेर्नु त पाँच हजार हान्दैछ कुन चाहिँले।
सकियो साथीहरू त्यहाँ के अरे आँ गरेर बसेको थिएँ कतिखेर।
ल खाली भएको छ त बिएसआर के हो? ए बिएसआर हेर्नु त हजार किता बाँकी छ।
सकियो सकियो।
फ्लोर खाली भइसक्यो, अब त्यहाँ के खाने कुरा, फिनिस भइसक्यो। 208, 308।
धैट।
अब यी एउटै कम्पनी सब उड्यो है, एउटै एउटै टाइपको।
के हो त्यो 308को?
खतम बनायो ल 400 किता बाँकी अब।
कुन कुन कुन?
अघि नै मैले भनेको नि त, युपिसिएल चढ्यो युएनएचपिएल किन है केटा भनेर।
ए कुमार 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 गुरु तपाईँलाई फालिन्छ, अब तपाईँलाई फालिन्छ है तपाईँ।
हामीले यहाँ 295 92मा किन्ने कस्तो दाउ खोजिरहेको थियो, नाम लिएर सब बर्बाद। म त आज नबढे खुसी हुने है, यो बढ्दैछ बर्बाद भयो।
कुमारजीले अलिक बढी गरे है, कुमारजीले बढी गरे।
अघिदेखि पोजिटिभ अघिदेखि पोजिटिभ छ, नबढोस् नबढोस् भनिरहेको थिएँ।
बुढा 94मा हामीले टपेर खायौँ।
ल 14 पुग्यो है, 14 पुग्यो।
नाम नल्याउनु बुढा, नाम नल्याउ।
44 नम्बर कसले एक घन्टा जति भइसक्यो यो टिएमएस। कोही साथीहरू हुनुहुन्छ 44 नम्बर?
14 पुगेछ त।
अहिले ग्रुपबाटै रिमुभ हान्छौँ है हामी हाउसबाटै। पाण्डे गुरु के अरे पाण्डे गुरु भन्नु खालि यो गुरुलाई सम्झेर मैले कुमार गुरु।
अब एउटा अर्को छ है, 330तिर छ अर्को चाहिँ, त्यो चाहिँ नाम लिनु।
होइन, 320तिर छ। 320 22तिर छ त्यो पनि। फेरि यो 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 म्याचलको चाहिँ जोडी।
यो इएनएल हेर्नु त, इएनएल पनि चम्केको ल हेर्नु त्यो इएनएल।
यो पालो पालो गरेर सब स्टक लुटे है। राखे।
भएछ। चलिरहेछ।
त्यतिसँग त होइन मैले।
चान्स दिन्छ आज। पिपिसिएल नि त 10-15 रुपियाँ तल घटेर दिएको थियो। अस्ति सर्किट लागेको माल आज 10 रुपियाँ तल दिएकै थियो।
हजुर।
के?
आज बल्ल अलिअलि किता खोसियो। मैले अस्ति भनेको थिएँ त 1600सम्म लान सक्छन्, त्यसपछि फेरि।
10,000 किता खाइदिएछ हेर्नु त, एमकेटीमा खाइदिएछ सबै 10,000 किता चापचिर बनाएछ एकदम।
मैले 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 अस्ति अस्ति पनि भनेको थिएँ नि, 1600सम्म लान सक्छन्, त्यसपछि फेरि 1100 धार्न सक्छन्। तपाईँहरू किताब नखसुन्जेल चाहिँ बढ्दैन। मैले भने नि त अस्ति पनि। गर्न खोजेँ त्यही हो, तपाईँहरू किताब यहाँ क्लब आएर सुन्ने मान्छेले होल्ड गरेपछि बढ्छ भने क्या, खेलाडीलाई किता चाहिएन।
धत्तेरिका।
तर यसको प्रमोटर त उतो भइसक्यो होइन र इएनएलको?
छ, छैन छैन, अब
छैन त
अब छिटै हुन्छ होइन?
हुनेवाला चाहिँ छ।
अँ, त्यही त, अब छिटै हुन्छ। अनि त्यही मैले अस्ति हेरेको थिएँ, यत्रो बेरसम्म किन यो बढेन भनेर सोचिरहेको थिएँ कि अब 5 लाखको मात्र बढ्न पर्ने थियो।
अब
अनि किन्छु सोचेको थिएँ तर।
प्रमोटर खुल्ने बेला यसले झन् यसले 2000 पुऱ्याउँछ, हेरिराख्नु न त। ट्याक्क समयमा खुल्ने रहेछ प्रमोटर पनि। के? आज यसले पनि सर्किट हाल्न जस्तो छ ल।
कुरो के हो सरहरू? कुरो के हो? तपाईँहरू बजार किन बढाउनु भएन? मलाई स्विङ भन्न नि त।
बजार भन्नाले पनि यो स्टकहरू छानी छानी उडाउन थाल्यो है।
त्यही त स्विङ जस्तै बनाउनु भयो सरहरू।
के हो क्या सर, यस्तो टिएमएस बिगारेर भयो भने रातै बनाउने आज मार्केटलाई नीति राम्रो आउँदा नि यस्तो गर्ने हुन्छ ताल।
बिएस बिएस सर, बिएस सर, 938को हटाउने कि खाइदिउँ ल भन्नुहोस्? कहाँ गयो बिएस सर?
सर तपाईँहरू घटाउँदै भित्रभित्र किन्नु भएको रहेछ मार्केट, किन रातो हरियो नहोस् होस् त अनि। भनेपछि आज पुरो किन्ने दिन रहेछ।
पाण्डे सर, इडिबिएलले पनि हान त हेर्नु त 8%।
हान्यो हान्यो, अस्ति सर्लक्कै ठेल्यो भनेर यहाँ समाचार सुन्दै थिएँ मैले। कहाँ गएको नि मान्छे बेहोस भयो क्या।
ठेलेकै हो नि हेर्नु त, 65ले अस्ति 2.5 लाख किता ठेलेको थियो।
त्यही त।
म त्यसले कहिले सक्छ र म पनि छिरौँला भनेर बसेको थिएँ।
कहाँ पुगेछ हौ त्यो अर्को मोबाइल? अहिले सेयर नकिनी भएन फेरि, बिहानभरि बेचिहालेँ।
ए कुमार बुढा, आवाज आयो है?
सेयरहरू नबेची नकिनी भएन भन्न खोजेको खोइ यो मोबाइल त कान्छा।
ल हेर्नुहोस्, मान्छेलाई सेयर किन्नै हतार छ।
अनि आफ्नो रातो भएको हरियो बनाउनु परेन बुढा?
ए अँ अँ।
कोल्याटर सकियो, अब फेरि थप्न लाउनु परेन मोबाइलबाट?
ए फोन गर्न आएका।
अनि।
सिन्धुले सर्किट हानेको छैन। सिन्धुले के, सिन्धुले पनि सर्किट हान्ने अझ भर्खर बल ट्रान्जेक्सन आएछ। ल, ए हानिरहेछ नि। अघि त तलै थियो त सिन्धु।
अब पछिको लो क्याप चाहिँ हाम्रो स्टक हुने हेर्नुहोस्।
अब सिलिङ आयो, फेरि के भयो यस्तो सिलिङ आयो?
अब झिङ्गिटी के गर्ने हो?
खै।
झिङ्गेटीको पनि पाला आयो।
लु -10।
अब खान्छु पाङ्रो, अब खेल्दैछन् अब।
ए, कुमार गुरु, बढाउन सक्नु भएन आज नि मार्केट।
मैले त आज बेचेको यार, बिहानै बिहानै अलिकति किने, अलिकति बेचेँ।
मैले त आज तपाईँले मार्केट बढाउने बुल घोषणा गर्छु भनेको थिएँ। यो त सुन्नै रहेछ।
अब एक दिन सङ्ग्लिस् न मार्केट भेटेन मोबाइल।
अनि अरू हौसिया बेला मैले पनि लातानी भनेर दिएँ थिएँ किन त।
फेरि बुढाले त्यो स्टक त फाल्नु आएन नि।
अलि किन गयो त पनि फेरि पछि ल्याउँला भनेर।
अब तपाईँसित बोलिएन, अब तपाईँसित बोलिएन है, म चाहिँ बोलिनँ।
छ के छ, त्यो चाहिँ छ हो, थुप्रै छ त्यहाँ, दुई तिनवटा खातामा छन् त्यो थोत्थोरै थोत्थोरै गरेर।
ENL ले पनि ब्रेकआउट दियो।
इएनएलको चाहिँ भोलि नहेरिकन मैले डिसिसन चाहिँ गर्दिनँ हेर्नुहोस्। पुरुषोत्तम सर। ए दिनु पर्यो बिएस सर। अब त्यो दिने मान्छे को छ त? बिएस सर?
हजुर हजुर।
कति? ओहो, यो त माग्नै पर्ने अवस्था रहेछ त।
मैले चाहिँ एउटा सस्तो स्टक हेरिरहेको छु। सस्तोमा पनि मिड रेन्जको। ठेले नि ठेले बिएस सर, अरू सबै ठेले। ठेले ठेले। एनएफएस पनि ठेले, जेएफएन पनि ठेले। अभियान जम्मा 3%, अझ 2%। कुमार गुरु 2% तल ठ्याक्कै फाल्नु त।
त्यो त अनि लङ टर्म होल्डिङ हो नि त नि। 2000 नपुगिकन बेच्दिनँ।
मैले
बिहानभरि सबैको टिएमएस बिगारिदिएर मार्केट माथि माथि अड्याए। अब अहिले बेच्ने बेला सब आफूले बेचे, अब सबै खोलिदिए, अब सबैले बेच्छन्, गुरुको मार्केट तलतिर।
हो त।
खेलाडीले 58 नम्बर मात्रै खोलेर आफू आफूले बेचे, अगाडीलाई गुरुङ खोल्दैछन्, आफू किन्दैन। अनि के त अडिन्छ मार्केट अब।
मैले त आज मार्केट बढाउनु होला र मैले बुलको सौदा गरौँला भनेर बसेको, त्यो पाराले त।
अब किर्तिपुर डाँडातिर जाउँ, बजारमा बसेर होला जस्तो लागेन।
अनि आज त करेक्सनै हो नि गुड सर।
अलि अलि रमाएन, अलि रमाएन।
कस्तो भोलमा आएको छ र अहिले त राम अहिलेसम्म छ थियो, अहिले सबै टिएमएस खुलेपछि त गुड्डु आउनु थाल्यो भोलम त।
अलि।
ल बेचना पारा मरेछ नि धन्न।
ए 7.18 पुगिसकेछ त।
त्यही त भने त कति चाँडो क्या।
हाम्रा स्टक चलेकै छन् कुमार गुरु, नआत्तिऊ। ती लङ टर्म भनेकाहरू बढाउनु घटाउनु मतलब पनि भएन। अलिकति यसो डबल बनाउने भनेकाहरू भर्खरको अलिअलि मुभमेन्ट।
यहाँ मोबाइल भेटिएन, अलिअलि त थामिदिनु पऱ्यो भने चाहिँ कति बेच्नु मात्रै भने।
मोबाइलै भेटिएन अरे।
हो, क्वालिटरै सकियो अनि।
अनि अनि केबाट ल्यापटपबाट हो बोल्ने?
मोबाइल त हो, अर्को मोबाइल छ क्या।
ए। आज इडिबिएल र एमडिबीको ठुलो कारोबार भयो। लु इडिबिएल हेर्नु त अस्ति।
बिएसआरको स्टकलाई यसो लगाइदिनु पऱ्यो टेको भनेको खै भेट्दै भेटिनँ यार।
त्यो तिन अक्षरको।
होइन, चारवटा चारवटा छ।
चार अक्षरको।
ए त्यो त तिन अक्षरको छोडिदिइसकेको मैले। यसो तलतिर थाप्न दिन्छन् कि जस्तो लाग्यो। फेरि म त हरियोमा त उडी उडी खाने होइन नि त, रातैमा खाने हो क्या खाना चाहिँ।
8:30 पुग्छ क्या हो भोल्युम चाहिँ। अझै 20 मिनट बाँकी छ।
कर्णालीतिर नि पहिरो गयो अहिले त।
लु। एक दुई तिन चार पाँच छ, छवटा लोक्यापले सर्किट हानिदिनु विकास ब्याङ्कका। आज छवटाले सर्किट हान्छन्। एक दुई दिनपछि।
मिड क्यापले हान्छन्।
मेरो ट्रेडिङ स्टाइल आरबी सरले उहाँ ऊ सर भोलि सल्टाउन भन्दै थिएँ। आजै सर्किल आयो भने त आजै दिन्थेँ।
त यो ट्रेडिङ स्टक कति पुग्यो हौ साँच्ची? ए, बढेछ नि 10 रुपियाँ त बुढा।
बुढा 6 रुपियाँमा किनेको अनि त मलाई के म के धर्का सर जस्तो लाग्यो क्या सागको मुठामै साट्ने।
अनि 10-12 रुपियाँ आइगएछ त, 2%। दुई होइन, 5% बोक्यो, 10-12 रुपियाँ त अनि 2% भयो। अघि मार्केट हरियो हुन्थ्यो होला, डिएनए लगआउट गरेर बिगाऱ्यो होइन त।
खेलाडीहरूले बेचे बेचे अहिले छोडिदियो गर्लाङ पारा भोलमा हेर्नु कसरी आएछ। आ दसैँ नाग्ने रहेछ नि बिहानदेखि छोडिदियो भने।
भोल्युम त खत्रै। त्यो दिउँसो त्यो नरोकेको भए त 10को हाराहारीमा आउने रहेछ भोल्युम।
कस्तो भोलोमा आएछ र अहिले त आमामा बुट टुट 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 लगेर त 7:45 भइसक्यो त।
सात।
आएको छैन।
त्यही 850को हाराहारी आउनु देखियो कि अब। हो, 17 मिनट एक त आउँछ होला बोल ब्याक। 47 पुगिसक्यो त, अझै बढी आउने हो कि? 48।
Back to system.
49।
आमा अभियान त 3% झारेछ नि त बिल्टुवाहरूले।
50।
के गरेको के गरेको यस्तो के गरेको केटा ताना अभियानलाई।
अझै
सिटी सिजिएच।
51।
सिजिएच पनि 2% झारेछ नि यार, सबै झरेको मात्रै रहेछ नि त। डिडिबिएल।
आफ्नो पोर्टफोलियो जुन बढ्यो नि सबै त्यसमै हाल्ने हो क्या अब।
इडिबिएल। यो ट्रेडिङ स्टक पनि अन्तिममा चाहिँ 12 13मा ल्याएर गर्दैला, गाह्रो छ मलाई पनि फेरि।
मैले चाहिँ सर सिआरबिएल किनिदिएको, के हुन्छ अब हेरौँ।
सर्किटमै।
मुटु मुटु हुनुपर्छ।
सर्किटमा होइन, 2-3% त।
21 भएछ हौ ट्रेडिङ स्टक त के हौ, जान्छ कि क्या हो?
Cancel cancel order cancel. मेरो एउटा अर्डर बाई मिस्टेकले थियो, यो क्यान्सल भएछ है ल। अघि नै सिस्टम बिगारेर एउटा अर्डर त लग्यो नि डाउनले।
महालक्ष्मी अझै बढेन हौ कुमार बुढा।
यत्तिकैमा क्लोजिङ भएदेखि भोलिलाई यसो एउटा किन्ने स्टक देखेको थिएँ अब कहाँ।
ए, ठिक छ हौ, यो 2-3 दिनमा ठ्याक्क खातामा आउँछ, ठिक्क 500 490मा फक्लक्क पार्ने हो नि।
अहिले यत्तिकैमा बन्द भएपछि काइदा हुन्छ क्या भोलिलाई किन्ने स्टक एउटा थियो मसँग।
अँ, ए सरहरू, बजार बढाउनु न बढाउनु, बुलको सडा गरौँ भनेर बसेको हेर्नुहोस्।
युक्रेनी आर्मीहरू छ कि क्या हो पाण्डे सर?
खै मैले त म त राजन दाई नसुती नसुती बुल घोषणा गर्छु भनेर बसेको मान्छे हेर्नु त बुल घोषणै गर्न दिएनन्।
युक्रेन आर्मी फिनिस भएछन् क्या हो?
जुन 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 बढ्यो त्यो मात्रै बढाइरहेछन् हौ, के गरे यो?
जे भने दुई अङ्कले बजेर घट, दुई अङ्कले बजेर घट भन्छ, आज चाहिँ भन्न नपाउने भयो, एक अङ्कले नि घट्ला।
15 मिनट छ टाइम, अब कति घट्छ के गर्छ।
लु इडिबिएल Circuit, EDBL circuit.
दोहोरो अङ्कको करेक्सन। Cobra circuit, Saptakoshi circuit, BBC circuit.
अब एमडिबी सर्किट, इएनएल सर्किट, दुइटै सर्किट।
जेबिबिएल पनि सर्किट हुने सम्भावना छ है आज।
अर्को एउटा विकास ब्याङ्क चाहिँ हुनसक्छ हाइक्याप भयो भने, नभए चाहिँ अरू चाहिँ गाह्रै छ। कुन भन्ने कुमार?
कुन त्यही? त्यही मेरो ट्रेडिङ।
हँ? होइन होइन, कामना सेवा चाहिँ सर्किट हुनसक्छ, किनकि बिहानै रेन्ज खोलेर राखेको छ।
ए।
सर्किट भयो भने चाहिँ 520सम्म अर्डर बसिसकेको छ कामना सेवाको।
ओहो, एलबिबिएल त अघि नै 500 सेम रेटमा मिल्दै थियो त, होइन?
त्यही त मैले अघि एलबिबिएल भन्दा 515 थियो पोजिटिभ सर।
509मा त मैले नि देखेँ, 507मा।
उम्।
यो 500मा त धेरै दिनदेखि थियो त, साइडवेज थियो।
यो धेरै साइडै खेलेको कि यो लेभल। एउटा रेन्ज खुला चाहिँ कामना सेवाको छ। अब के गर्छन् थाहा छैन विकास ब्याङ्कमा हाइक्यापमा।
लुम्बिनीको पहिलेको हाई नै 535 36तिर छ क्या हो, ठ्याक्कै त्यहीँ पुग्यो।
कति छ हेर्नु त।
यही त्यही। अब यो हाई तोड्यो भने त एलबिबिएल त गोली होला नि त्यसो। हाई तोड्न बाँकी छ। लगभग लगभग त्यहीँ त्यहीँ छ। यो ब्याङ्किङ देखेर के भए मान्छेहरूलाई ठुलो कुरा ठुलै छ।
लु ल पोजिटिभ सर 30 रुपियाँ आयो, इन्टरभ्यू नगर्ने।
कुनमा?
महालक्ष्मी।
होइन, म त्यो दिँदैन। अघि नै दिम कि दिम लागेको थियो, अब भोलि फाल्ने।
सँगै खेल्नुपर्छ है पोजिटिभ कुरो।
ए त्यो आफ्नो रियल किता त ठ्याक्कै भने मैले हिजो कहिले हो, अस्ति भनेको थिएँ त, त्यही 480देखि 500 अघिल्लो अल टाइम हाई, यो भन्दा अस्तिको हाई।
अस्तिको हाइमा ठ्याक्कै बेच्न पाइएन, 89तिर बेच्न पाइएको थियो कि त। एमएलबिएल खेल्दा खेल्दै गरेर।
त्यही हाईको नजिक फाल्ने हो, त्यहाँबाट उड्यो भने उडोस्, त्यसपछि अर्को हेर्ने। साङ्ग्रिला 50 रुपियाँ महँगो थियो, अब एउटै अलिक घटेछ, 30 रुपियाँ महँगो भयो।
साङ्ग्रिला त साइडवेज खेलेको थियो क्या आज पनि।
साङ्ग्रिला महालक्ष्मीभन्दा धेरै महँगो थियो नि अस्ति, अब मेकअप हुँदैछ, नजिक नजिक आइसक्यो अब।
त्यही त। आज रातो छैन नि जिबिबिएल रहन्छ, हरियो नै रहेछ। यो त कहिले काहीँ रातो हुन्छ।
तर हाई ब्रेकआउट गर्न सजिलो त साङ्ग्रिलालाई छ है, माथि तोड्न सजिलो।
अब ती जति पनि अलिकति हाई क्याप मुक्तिनाथ, गरिमा, साङ्ग्रिला नै अब मिड क्यापमै पऱ्यो, जे भयो नि त्यसको हिसाबमा। अब तपाईँको एमएलबिएल यिनीहरूलाई चलाइदियो भने त फेरि उहाँ अगाडिकालाई पनि त सजिलो भयो नि त।
खोइ कहाँ?
बेला बेला हुन लागेन अब चलाउने बेला यसो।
लु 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 लु, फोन गरिहाल्नु, मोबाइल भेट्दा फोन गरिहाल्नु।
आज रातो हुने भयो होला, भोलि पनि रातो हो, भयो सर, सकियो आजलाई यति नै भयो।
अनि टेको लाउनु पर्यो, टेको टेको लगाइहाल्नु पर्यो। ल फोन गरिहाल्नु छिटो।
टेको नलाउने अब।
2700 2730भन्दा माथि राख्ने हो कि बजारमा सक्छ नि अब।
30भन्दा माथि त बस्ने हो, तर बजार बजार हरियो हुन चाहिँ मुस्किलै पर्यो।
अब भ्याउँदैन, फोन गरेर भ्याउँदैन।
मैले त आज बढाउनुहुन्छ र बुल घोषणा गरौँ।
त्यो 2750तिर लगेर राख्नुपर्ने चिज ल्याएर 30मा
त्यो झन् भइहाल्यो, 30 माथि बस्नु।
50 रह्यो भने हाम्रो पाण्डेजीलाई अलिकति हुन्थ्यो नि त।
मलाई चित्त आउँदैन, मलाई त।
फेरि त्यो तल्लो आजको तल्लो फेरि।
बिबिसीलाई त्यसले अलिकति मार्केट त यहाँ यतिमा विकास ब्याङ्कले पनि साथ नदिया भएर होला।
बिबिसी अहिले पोजिटिभबाट नेगेटिभ सर्किट हान्यो भने एकैचोटि मार्केट -42।
9-8 मिनट बाँकी।
अहिले पोजिटिभ सर्किटबाट उसमा हान्दा 28 अङ्कको असर गर्छ।
के थाहा बिबी, सुन्नु न पाण्डे सर, तपाईँको बिबिसीको प्राइस एसटिसीको अस्तिको हाईलाई, एसटिसीको हाईलाई ब्रेक गरिदिइसक्छ, के थाहा?
मौका है।
यहाँ खेलाडीको खेल हो, जान्दैन के केही।
त्यो त होइन, अब आज दह्रो सप्लाई खाइसके, अब 2-3 दिनलाई ढुक्क भइसक्यो।
तपाईँ
दुई दिनको दुई दिनको सप्लाई त भ्यायो त बिबिसीमा।
अब दुई तिन
कसलाई हो?
अब 2 दिन किता आउँदैन के।
दुई दिनमा कलेक्ट गरे के त भ्यायो, सिधै।
ए पाण्डे गुरु,
तपाईँको अर्को कुरा यो चाहिँ बिबिसी।
हजुर।
अनि सिजिएस त आज हरियो हुने भयो नि अन्तिममा।
किन?
त्यो म चाल हेरिरहेको छु। हरियो भइसक्यो।
अब त बिचमा होइन। बुल 32।
मास्टर।
यो 3200को हाईको बेला भन्दा पनि डेढ गुणा भोल्युम बढी हो यो बिबिसीको।
ल बिबिसीले अब यसो हिसाब गर्दा त भोलि त 15-16 अङ्ककै असर गर्छ जस्तो देखियो त।
अल टाइम हाई हान्न जाने देखिसक्यो त, अब यो 8000 त गयो।
होइन होइन, अब एनटिसी भन्दा डबल वेटेज बोक्ने बोक्या हो बिबिसीले छिट्टै।
तिन तिन खरब, 3 खरब ठ्याक्कै हुन्छ।
आज सर्किट हान्यो भनेपछि 2 खरब बिस बाइस अरब।
40 पुगिसक्यो, 40
40 पुग्यो, 40 पुग्यो।
पुग्यो।
ए।
40 पुग्यो भने दुईटा अझ सर्किट हान्यो भने तिनै पुग्छ।
ए।
एनटिसीको दुई गुणा एउटै कम्पनी।
अनि किता नि थोरै जता चलाए पनि हुने खेलाडीलाई।
यो बिबिसी नभए अहिले बजार घटाउन धेरै सजिलो हुन्थ्यो आउने बियरलाई चाहिँ, तर बिबिसीले गर्दा घटेको जस्तो देखिनै लाग्दैन। बजार माथि माथि नै टिकाइदियो।
बिबिसीले गर्दा त बिबिसीले गर्दा त त्यो अहिले त्यो सबै ग्याङले बिबिसीको किता खोज्न खोजे जस्तो देखियो है पोजिटिभ सर, बजार आफ्नो खुसी लानलाई। हेर्नुहोस्, आफूले जता चाह्यो त्यतै लान मिल्ने टाइप भयो नि त अब बिबिसीले गर्दा त।
ए, साङ्ग्रिला आज बढ्न सकेन हौ, किन हौ?
साङ्ग्रिला महालक्ष्मी अलि नजिक नजिक आउनु खोज्दैछ जोइन्ट।
अनि साङ्ग्रिला अलिअलि अब सुरु गरे जस्तो त बढ्न अलिअलि।
तर लास्टमा साङ्ग्रिला उड्न उड्न बेर पनि छैन है, भल्युम त खतरा आइसकेको छ।
उम्, त्यही त मलाई पनि त्यस्तै लागिरहेको छ, भोलि कलेक्ट गरेर माथि उड्न।
साङ्ग्रिलाको हाई तोड्न सजिलो छ कि आजै हाई ब्रेक गर्न सक्छ, तर महालक्ष्मीको ब्रेक हुँदैन आजै। साङ्ग्रिला महालक्ष्मीको त अझ दुई दिन सर्किट हान्नु।
आज आज यी मिड क्यापहरूमा चाहिँ सर्किट सेटअप भएको चाहिँ कामना सेवा हो।
500 भन्दा माथि लगभग लगभग धेरै जान्छन् होला मुक्तिनाथ जेबिबिएल बाहेक होइन चाँडै।
लु लु, अब मुक्त के अरे लुम्बिनी हेर्नु है, लुम्बिनीको खेल अब।
लुम्बिनी त अब आज त लगाउँछन् क्या हो।
लुम्बिनीले आज त्यो कति छ अरे positive sir all time high अस्तिको? अल टाइम त होइन, अस्तिको हाई।
अस्तिको हाई त त्यही 536 यस्तै हो सायद।
आज फिनिस त्यो 36 अब केही समयमा।
पाँच सय छत्तिस पोइन्ट यस्तै लगभग 537 आज फिनिस भयो भने त। फाइभ इन्टु सिक्स थर्टी कहाँ आज सर्किट लाग्यो भने त त्यो अस्तिकै हाई तोड्छ त, पुरानो हाई।
अब यसो छारखार हेर्नु। हो।
र साङ्ग्रिला चाहिँ माथि अब उड्न थाल्यो है साङ्ग्रिला।
506।
भर्खर आएर।
साङ्ग्रिलालाई हाई तोड्न त सजिलो छ हौ, जम्मा 7-8 पर्सेन्टले बढे नि पुग्यो।
साइला सहिलो त अब कामना सेवा पनि हेर्नु त, कामना सेवाको पनि अस्तिको एडजस्टेड चार्टमा हेर्नु त, अस्तिको हाई ब्रेक गरे जस्तो लाग्छ आज।
यो एक्कासी एक्कासी डेभलपमेन्ट ब्याङ्कमा यत्रो पैसा किन गयो हो सर?
कामना सेवा पनि माथि जान्छ।
अस्ति पनि यतै आयो, 3-4 दिन भइसक्यो।
2 अर्ब प्लस भइसक्यो है अहिले।
उत्रिन मान्छे उत्रिन परेन।
रिप्ले पनि।
हो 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 हो, राजन दाई, हो हो, उत्रिनु पर्छ हो।
भने बिल्कुल सही हो।
अस्ति अस्ति बटुलेका चिज त्यहाँबाट टक्क भिराएर जानु परेन निस्किन।
त्यसको लागि त अलिक तान्नु पनि पर्यो नि त।
त्यही हो, त्यही हो।
फेरि
अब भोलिबाट देखाउँ।
भोलिबाट झन् उठ्छ नि त, बचे कुचेको तपाईँ हामीले आज ठेलिसक्यौँ।
अब पोजिटिभ छ, तपाईँ गायब हुने दिन कहिले हो, भोलि कि पर्सि?
ए राजन सरलाई तिन चारवटा सर्किट लगाएपछि बल्ल अनि अरू मान्छे आउँछन् क्या।
आहा।
ल पोजिटिभ सर, त्यहाँ भएको 20,000 किता गयो है, एलबिबिएलको हेर्नु है।
फिनिस।
20,000 किता कति 9,800 9,800 दुइटा किता थियो, गयो सर।
500 त पुग्यो त, 500।
अब 4-3 मिनट बाँकी। अब के के मौका छोप्ने हो विचार गर्ने हो कि सरहरू?
कामना पनि उड्न थाल्यो है।
कामना पनि।
कामनाको त सर्किट कामनाको त सर्किट सेटअपै छ कि सर, बिहान सर्किट सेटअप गरेर बस्यो हामी।
जेबिबिएल 418 हो हो, मुक्तिनाथलाई जित्यो क्या हो? बिचरा मुक्तिनाथलाई त सबभन्दा सस्तो बनाउन थाल्यो हौ। यो भएन हौ।
लु लु पोजिटिभ सर, हाई ब्रेक गऱ्यो है, 39।
लाग्यो।
39 पुग्यो।
ल गयो। अब त्यो के हो, त्यसको नामै बिर्सेछु एल।
एलबिबिएल।
यो त म धेरै दिनबाट मन परेकै कम्पनी हो, तर आफ्नो अर्को स्टक यो रेटमा नपुग्दै यो भागेछ।
39.5।
39.5 पुगिसक्यो अब त्यहाँ।
डेभलपमेन्ट सबै 500 मुनि कोही बस्दैन कि डेभलपमेन्ट अब बिस्तारै।
अनि डेभलपमेन्टभन्दा सस्तो लाइफ हुन थाल्यो त यो फेरि। अनि फेरि के हुन्छ त?
ल ऊ।
अनि अब फेरि सर नि जुन सफर राजन दाई जस्ता मान्छेले आज इल्ली बेचेछन्, अब यिनीहरूले इल्ली बेच्छन्।
सब फेरि उता। ए त्यसपछि त्यसपछि लाइफ
हामी लाइफ किन्ने हो फेरि।
हेर्दा सस्तो देखिन थाल्छ नि त। अस्तिसम्म डेभलपमेन्ट ब्याङ्क सस्तो लागिरहेको थियो सबैको कम्पेयरमा।
त्यही त अब अब उठिने।
होइन, लाइफसँग त कम्पेरिजन हुनुपर्छ अब त्यो फाइनेन्ससँग कम्पेरिजन हुन्छ नि डेभलपमेन्टको त।
होइन होइन, किताको कम्पेरिजन हुन्छ नि सर।
किता त लाइफको अझ डेभलपमेन्टभन्दा कम छ त धेरै।
त्यही त, कति लाइफको उस्तो कम छ। ल 540 किता पनि अब सकिन लाग्यो है।
कम छ, धेरै लाइफहरूको कम छ, कुनै कुनै लाइफको बढी छ।
ल पोजिटिभ छ त 540 किता पनि सकिन लाग्यो है अब यसको।
त्यहाँ एउटा झुप्पो छ, के हो त्यसको 40को, तर अब 40को झुप्पोको काम छैन क्या, यसले यतापट्टिको उडाइसक्यो।
त्यो त तलको झुप्पो खायो क्या, तलको ठुल्ठुलो झुप्पो थियो त्यो खाइदियो।
540।
लु अब कामना सरको सर्किट सेटअप चाहिँ हेर्नु पर्यो के छ सर्किट हन हो नि त।
प्रकाश सरले 10% क्या बोनस खान्छु भनेको यहाँ 20% उडेछ त मितेरी त।
बुढाले मजाले खायो यार, मिठो। भन्ने भने किन आयो?
अझ अझ कहाँ।
लु
यो कामना पनि खान थाल्यो है।
मैले त मैले नि गरेर कामनाको देशको कामना गर्ने भनेर।
यो यस्तो इन्डेक्सलाई इन्डेक्स चाहिँ त्यहीँको त्यही स्टकहरू उडाएको उडाइ गरिरहेछन्, यो के हो यस्तो?
खै 3200 पुग्दा बुल सक्याउने हो कि जस्तो लाग्यो मलाई त यो पटक।
त्यही त भने प्राइस हेर्दा 3200मा त आकाशमा पुगाउँछन् हौ प्राइसलाई।
अनि त्यो
लु लु लु।
राजन सर।
एसजिएलआइसीले चाहिँ 20 रुपियाँ दिएको त किन अनि 100 रुपियाँ मात्रै खाएको? आज 20 रुपियाँ पुऱ्याउनु पर्छ है यसलाई।
सप्तकोशी त के हो, 1100 हानेछ त यार।
लु के भयो अब सकिएन बजार।
फिनिस भयो त। एक मिनट छ, एक मिनटमा पुरै बनाइदिन्छन् हौ। जिरो ग्रिन हो, ग्रिन।
98 ल।
ग्रिन हो बजार।
सकियो।
बच्यो क्या हो, बच्यो बच्यो।
नौ अङ्क ल, दोहोरो अङ्क भएन।
दोहोरो अङ्क भयो भने सिङ्गल अङ्क मात्रै घट्यो भन्छन् अब भोलि। अब यसलाई त ग्याप अपमै कभर गरिहाल्छ अर्कोले।
999।
9.99 अरे क्या फेरि।
ल के के बढे, के के घटे, कसको कसको कम्पनीले सर्किट हाने। यो 15% बढ्यो है एउटा कम्पनी। यहाँ हेर्नु नि, यो के हो यो?
एसएमबिपिओ।
एलआइसिएल।
15% बढ्न पाइन्छ?
हो भने म नि अचम्म लागिरहेको कि यसो हेर्दा हेर्दा।
15% बढेछ है एउटा, यो के हुन थाल्यो है यो।
कुन कुन?
प्रमोटर बढेछ यो।
एसएमबिपिओ।
एसएमबी पिओ 15% हानेछ।
सपोर्ट माइक्रो फाइनान्स प्रमोटरवाला बढेछ।
खै यो त थाहा भएन सर, यो त कति पर्सेन्ट हो मलाई मैले पनि जान्दिनँ यो त। लु जेएफएल नेगेटिभ।
15.03ले हानेछ, ओहो।
आज फाइनेन्स कति पर्सेन्ट घट्यो र? फाइनेन्सको त धेरै घटेर छ जस्तो भयो।
फाइनेन्स आज लास्टै घटेछ क्या, नेगेटिभै सर्किट हानेछन् दुईटा त।
सब धोका दिए।
डेभलपमेन्ट सेक्टरमा करेक्सन नआएसम्म फाइनेन्स सेक्टर बढ्दैन सरहरू, ढुक्क हुनुहोस्।
फाइनेन्स एक लट झर्छ, फेरि पछि फेरि आउँछ।
झराले डेभलपमेन्ट सेक्टरमा नाफा खाएर त्यो पैसा फेरि फाइनेन्समै ल्याउने हुन्। त्यही भएर त्यो सेक्टरमा करेक्सन नआएसम्म फाइनेन्स सेक्टर बढ्नेवाला छैन, त्यति चाहिँ ढुक्क भएर।
डेभलपमेन्ट।
महाराजले दरबार छोडे कि जस्तो लाग्यो सर।
महाराजाले अर्को
महाराजले पैसा छापे।
होइन, यस्तो यस्तो भन्ने कुरा सुनेको थिएँ मैले एकचोटि पहिला, के भने डेभलपमेन्टमा म छु, तर
डेभलपमेन्ट फाइनेन्स।
अँ,
डेभलपमेन्टमा म अस्ति बढाएर अनि म बेचेर यता आउँछु भन्ने कुरा गर्थेँ बुढाले बिचमा। त्यो म फाल्ने हो, म त्यही भएर छिर्या हो एकचोटि बिचमा भन्ने छिर्ने हो भन्थ्यो।
फाल्ने फाल्ने भन्दा भन्दै 1800 पुगिसक्यो होइन? 800मै फाल्छु भन्दै थियो।
अँ, बुढाले अब त्यही बुढा यस्तो छ यता मैले अस्ति एनएफएस धेरै हेरेँ, वाच गरेँ, तपाईँको धेरै सिलिङ धेरै छ सर।
आठ सय आठ सय होइन बुद्धिदीप सर, 800 होइन बुद्धिदीप सर, मैले त 340 भनेर तिमीलाई सोधेको। यो सिआरबिएल तपाईँले राम्रो एकुमुलेसन गर्नुभएको छ, कति पुर्याउनुहुन्छ भन्दा ए त्यो त मैले बेचिहाल्ने भन्दै थियो त्यो बुढाले त्यो बेलै।
बुढाले एनएफएस र त्यो उताको फाइनेन्सको लगभग बेचेर एनएफएस धेरै फाले बुढाले, लाख लाख किता फाले फालेर यता आएका हुन्।
अनि फाइनेन्स आर्मीलाई चाहिँ एउटा कुरा के हो, बुढाले त जेठतिर एउटा कुरा भनेको थिएँ, तपाईँहरू बिर्सिनु होला, म 6 महिना मात्रै फाइनेन्समा बस्छु भनेर त्यो बेला भनेको थिएँ, तपाईँहरू बिर्सिनु भयो। फाइनेन्स आर्मीले बुढाले एकचोटि कुरो फुस्काउँछन्।
हो। होइन होइन, म बुलभरि फाइनेन्समा हुन्छु भन्थ्यो त फेरि बुढाले।
होइन होइन, 6 महिना मात्रै भनेर डेटै दिएको थिएँ त्यो बेला।
भन्नुभएको थियो।
ए बुढा लास्टमा आउँछन् क्या फाइनेन्समा, बुलभरि हुन्छु भने त्यही हो, अघि बिच फर्स्टमा भए अब लास्टमा हुन्छन्।
त्यही त, बिच बिचमा घुम्दै जाने चरण। अब त्यो महँगो भयो, कसैलाई भिडाउन सकेन अनि सस्तो किनेर त्यहाँबाट नाफा खाएर आउने हो कि।
लास्टमा पहिला पनि त्यही गरेको हो नि, राम्रो फाइनेन्स, राम्रो राम्रो अर्निङ गरेको फाइनेन्स चाहिँ ल है यो फाइन राम्रो छ, अर्निङ पनि राम्रो छ, किताब पनि थोरै छ भनेर लास्टमा अनि बुलको इन्डिङ गराउने फाइनेन्सले हो बुढाले।
तपाईँको तपाईँको सबै नाफा कुम्लाएपछि अनि त्यतिखेरसम्म फाइनेन्स सेक्टरमा करेक्सन आएर लोमा आउँछ, फेरि त्यो लोमा उठाउने हो कि अनि त्यही
अब यो नेक्स्ट डेको
त्यही हो।
अगाडिको हाईमा लगेर बेच्ने हो, हुने त्यही हो।
छ। अब डेभलपमेन्टको
10 गुणा बनाउने हो पैसा, 10 गुणा।
त्यो अस्तिको हाई।
सरहरू आज टिएमएस।
डेभलपमेन्ट भर्खर सुरु गरेको अरे होइन, अब कहिलेसम्म रहन्छ यो?
कहाँको सुरु गर्ने हो?
त्यसपछि उहाँले भने
साथीहरू कुर्नु चाहिँ पर्छ क्या, कुरिरहनु पर्छ, पालो आउँछ है साथीहरू, कुर्नु चाहिँ पर्छ है।
मात्र भोल्युम आयो, हेर्नुहोस् है।
हामी त कुरेर बसेका थियौँ, पालो आयो है।
डेभलपमेन्टमा
एकैछिनै बिहा सर, एकैछिनै बिहा सर।
60%।
होइन, उहाँको
हजुर।
त्यो 50, होइन, त्यो 50तिर किनेर बोनस पचाएर बेचे होइन गौतम दाई, के भन्नुहुन्छ तपाईँ फेरि?
एडभर्टाइजिङ सुरु गर्यो भन्नु।
कुन चाहिँ?
आज मार्केटले त खतरा के।
त्यो बोनसवाला 7%वाला 7-5।
कहाँ आधी बेचेर अनि आधी फेरि अर्को न बोनस नदि अहिलेसम्म घोषणा नगरेको थपेको होइन।
ए अर्को थपेको।
अँ बोनस घोषणा नगरेको छ त, अनि आधी पोर्टफोलियो किताको हिसाबले त सबभन्दा धेरै त्यही छ।
ए ए,
पैसोको हिसाबले चाहिँ माइक्रोमा गयो, किताको हिसाबले त सबभन्दा धेरै त्यही छ।
डेभलपमेन्टले अब यो र्यालीको अल टाइम हाई ब्रेक गर्यो होइन?
अझै नि दुईटा छ त हौ, दुईटा त्यो पनि आधी छ, आधी मात्रै बेच्या हो। आधी त प्लेजमै थियो, बेच्न चाहेर नि मिल्दैन थियो बेच्नलाई।
डेभलपमेन्ट ब्याङ्क 6130 हो। ओहो, पुरै हाई, क्लोजिङ हाई।
तर पाण्डेजी गल्ती चाहिँ भएकै हो, हेर्नु है पाण्डेजी, गल्ती चाहिँ कसरी भयो भने त्यो नबेचेको भए चाहिँ जित्ने रहेछ के।
हाई लाग्यो हाई।
त्यही त, मैले बेचिनँ नि त त्यो।
तपाईँले बेच्नु, मैले आधी बेचेँ, आधी प्लेजमा थियो, आधी बेचेँ, यसको बोनस खाइहालेँ, अब त्यसको नि बोनस खानुपर्छ भनेर त्यता लगानी गरेको।
मैले मेरो अनि तपाईँको त तपाईँसँग धेरै थियो, मैले त थोरै किताब थियो, मैले त्यही भएर बेचिनँ त्यो चाहिँ।
अँ अँ मैले अलि बढी धेरै जान्ने भएँ क्या, हिसाब किताब मिलाइन।
त्यही भएर पनि हो। अनि त्यसले त तपाईँको 2 दिनै बोनस पत्ता होइन त गौतम दाई?
अँ।
अनि
यो ब्याङ्कलाई राताम्य बनाएर के गर्न खोजेको के हुनाले?
हो त हो।
ओ राजन सर, यो ब्याङ्क देखेर के भयो मान्छेलाई?
सस्तोमा चाहियो कि त। फेरि 150मा ल्याउने, त्यसपछि फेरि त्यही 300मा लाने, त्यही त होला नि।
अब यस्तो भयो क्या, डेभलपमेन्ट ब्याङ्कको प्राइसमा ब्याङ्क पुगेपछि त मान्छे त बेचेर डेभलपमेन्ट अरू अरूमा भाग्छन् नि, भाग्दैनन्?
कमाएर दिन्छ। उम्।
डेभलपमेन्ट भन्दा त अलि रेट त कम हुनु पर्यो नि। सप्लाई हेर्दा डेभलपमेन्टको कम छ, काम एउटै हो।
अनि डेभलपमेन्टको अल टाइम हाई लाग्यो हो त, के अरे यो स्विङको हाई लाग्यो हो।
हानिसक्यो। डेभलपमेन्ट एक दुई दिन बढेपछि अनि ब्याङ्क सस्तो लागेपछि आउँछन् कि मान्छे।
यो स्विङको हाई लाग्यो सर।
अहिले
ब्रेकआउट गर्यो यो स्विङको।
आज त आज त गजब भोल्युम सहित।
त्यो ब्रेक के के छ अब? फल्स ब्रेक हुने सम्भावना कतिको छ अब भन्नुहोस्? त्यसपछि अब त्यो भन्नु पऱ्यो नि।
डेभलपमेन्ट त उडिसक्यो त हौ। अब हाई कति बाँकी रह्यो? भोलि नै हानिदिन्छ हाई त क्या हो। ग्याप अप सिधै हाई ठोक्किन्छ क्या हो भोलि।
पुरानो हाई चाहिँ हो, यो स्विङको चाहिँ हाई ब्रेकआउट गर्यो।
यो त तोडिसक्यो। अब यो बुलको हाई भोलि टच गर्छ क्या हो। 300 पोइन्ट त हो। 5% बढ्नु पर्यो डेभलपमेन्टले अझ एउटा। अनि डबल टप बनाउँछ अनि मान्छेलाई डराउँछ, तल आउँछ। कस कसको खातामा किता चाहिँ भोलि डेभलपमेन्ट ब्याङ्क 5-7% बढ्दा सप्लाई आउँछ क्या हो राम्रै।
डबल टप बनाएको आउन सक्छ, आउन सक्छ।
डबल टपमा ट्याक्कै राम्रै आउँछ सप्लाई।
यो आज बिबिसी चाहिँ कसले खाएछ त्यो चाहिँ हेर्नु पर्यो ल सरहरू।
पुरै बिबिसीमा 15,000 किता यहाँ हो। यो 15,000 किता कारोबार त एक साल लाग्यो होला कसैले किन्नु पर्यो भने। त्योभन्दा नि बढी हो।
त्यो एसजेएलआइसीमा 1 रुपियाँ 10 पैसा घाटो लाग्यो है।
साह्रै।
20 रुपियाँ बढाउनु पऱ्यो, तपाईँहरूले 18 रुपियाँ 90 पैसा मात्रै बढाउनु।
त्यो त अकस्मात बढ्यो हो नि, भोलिबाट त अब आज उस भयो, आज यसो उफ्रेर गएर खायो भने भोलिबाट तलाइहाल्छ नि।
आज बिबिसीको फ्लोर सिट है के के भएको छ।
तर
तर बिबिसी जे भए पनि यो त उडिसक्यो क्या यो जोनबाट। अब यता त कतै सप्लाई नै छैन ल।
सप्लाई नै सक्यो कि बिबिसीको त।
भोलि त्यतिकै आउँ, अलिअलि सप्लाई आयो भने पर्सि आउला बिबिसीमा।
आज बिबिसी चाहिँ 41ले बेचेछ है 950 किता।
बेचे पनि फरक पर्दैन हो।
दाजु आउनुभयो, मिठो खाएर आउनुभयो है। प्रकाश दाई हाई हाई।
हुँ।
हाई गाइस, कुरो के छ?
हाई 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 प्रकाश दाई।
कुरो के छ?
के हो?
अँ ठिकै छ दाजु।
प्रकाश सरले 10 पर्सेन्टलाई 20 पर्सेन्टमा हान्नुभयो क्या।
ठिक छ। प्रकाश दाई, प्रकाश दाई, आज एमडिबीले 20% बोनस सेयर दियो भने त तपाईँलाई?
एमडिबी एमडिबी त अब त्यो 9.5% बोनस सेयर खाने हो क्या।
क्यास डिभिडेन्ड
होइन, 20% बोनस सेयर दिइसकेन र?
खानुहुन्छ?
प्राइस त 20-22% बढिसक्यो।
9.5% बोनस सेयर खाने हो भने 9.5% बोनस सेयर खाने हो।
अनि 20% दिइसके तपाईँले? ए अझै साढे नौ पनि खाने?
साढे नौ पर्सेन्ट राम्रो नि, 20% भन्दा 9.5% त कम्पनीले आधिकारिक रूपमा दिने, यो स्पेकुलेट चोरी गरेको भयो त्यो आधिकारिक रूपमा दिने, ट्याक्स स्याक्स काटेर दिने त्यो, अनि त्यो राम्रो होइन।
ए त्यस्तो हो। ओहो। यसमा पनि
सारा
अनि यसमा
त ट्याक्स काट्छ
पत्रिकामा
यसमा पनि ट्याक्स
नि।
निकालेर दिने,
काट्छ नि। यसमा पनि ट्याक्स काट्छ नि।
पत्रिकामा निकालेर दिने त्यो, पत्रिकामा निकालेर दिने त्यो।
अब प्रकाश सरले त जताबाट नि उतै घुमाउने भयो है। क्यापिटल गेन चाहिँ चोरीको होइन है, यता यता पनि काट्छ है ट्याक्स।
के भयो आज?
के छ त अब मार्केट सक्यो?
आज बजारलाई कसरी लिनु भएको छ बिएस दाई तपाईँले आजको बजारलाई?
मैले कसरी पनि ल्याएको छैन, मलाई लिनु परेको छैन। मलाई
मार्केट सक्यो भन्ने
यो प्रत्येक
बजारलाई किन
हल्ला छ,
पोजिटिभ
म हो बजार
के हो?
पोजिटिभ कुराहरूलाई बजारले
सम्हाल, बजार थाम्ने मान्छे, म हो बजार थाम्ने मान्छे, मैले बजारलाई के गरेर लिएकै छैन मैले।
तपाईँलाई पोजिटिभ पोजिटिभ दाइ र बिएस दाईसँग सोधिरहेको छु। दाई, तपाईँको स्ट्यान्डर्ड चार्टर बढेन भन्दैमा रिसाएर यहाँ रिस पुगेर हुन्छ यार।
बढ्छ नि, बढ्छ, आजको आजै बढ्छ, आजको आजै बढ्छ,
ओहो।
बिएस दाई र पोजिटिभ दाईलाई सोधिरहेको छु यार, तपाईँ चाहिँ पुरै यार दाइ यार।
बढ्छ नि, बढ्छ नि, बढ्छ नि।
अब प्रकाश सरले ठेलेछन् हेर्नुहोस्।
अब के गर्ने त? कुमारी डबल भइदियो, अब गर्ने के भने अब कुमारी टुमारी भन्दा
अब
ए भयो भयो, खुब भयो, खुब भयो, खुब भयो।
भन्दै गयो त।
आज कति हो? आज कति भयो? मैले त हेरेको छैन।
प्रकाश सर, तपाईँको एससिबी 2 दिन अझ झर्छ है, 640 त आउने देखिया छ है।
कति भयो? हजुर। ठिकै छ नि त, के भएको छ त?
यो एनआइसी र
अनि के भएको छ?
दुई दिन अझ झर्छ।
नबिल त अब 300 र 400को बाटोतिर लाग्न लाग्यो जस्तो लाग्यो दाइ।
अब यहाँ बिचमा कतै पनि सपोर्ट छैन, झरेको झरै छ। अब यो छ सय तिस 630देखि 640तिर थामिन्छ कि एससिबी।
अनि फेरि माथि जान्छ आएछ नि। खोइ थाहा छैन।
दाइ यार, आफू चाहिँ हावा स्टक किने अनि बढेन भन्दा यहाँ रिसाएर हुन्छ।
प्रकाश सरले बोनस
हावा स्टक एमडिबी भने हावा स्टक हो।
प्रकाश सरले उतापट्टि एससिबीका बोनस क्यास दुवै खाएर ठेले हेर्नु, त्यो पैसा ठ्याक्कै त्यही रेटमा एमडिबीमा हाले हेर्नुहोस् कति चलाङ।
अँ फेरि 20% खायो बुढाले।
सेम रेट 680। हामीलाई थाहा छैन। उता ठेलम ठेल मचाए अब घटिहाल्छ त्यो बोनस सोनस खाएपछि।
सरहरू, आजको बजारले के भन्नु त?
बजारमा
अब आजको
एमडिबीका
सेन्टिमेन्ट।
बजारले आजसम्मको चाहिँ धन्यवाद भन्यो, अब भोलिबाट चाहिँ के हुन्छ भन्न सकिन्न भन्यो।
होल्डरले नाफा खायो भने।
आज एक दिन त्यो न्युजको इम्प्याक्टलाई थामिदियो, अब भोलिबाट अब आफ्नो आफ्नो हिसाबले ट्रेड गर्नुहोस् भने। सबैको डर निकालिदियो हेर्नु, 2700सम्म बजार झरेर ह्यामर बनाएर सिधै मिडल ब्यान्डमा, एकै दिनमा मिडल ब्यान्डमा गएर फेरि माथि नै क्लोजिङ दिएछ।
तर तर डाम्नाहरूले दुई दिन चाहिँ तर्साएकै हो है।
हो, आज नि त तर्साएकै हो त, 50 अङ्क जति झारिसकेको
अनि आज पनि 20-25 मिनट त त्यो तपाईँको टिएमएसै बन्द गरायो नि।
अझ अझ 50 अङ्क झार्छन् कि जस्तो डर बनाइसक्यो।
ए आज एलआइसिएन कतिमा बन्द भयो? एलआइसिएन कतिमा बन्द भयो?
1200 कति होला खै यसको हेर्ने, 1300मा हान्दैछ त, के हो यो?
कतिमा बन्द भयो?
5% फर्केछ होला। 13 कहाँ, 1400मा के हो यो चा?
1365मा, ए 1335मा।
Hello sir, hello BS
1335मा
ए आज नि किन्ने थिएँ,
BS sir,
एलआइसिएन।
हजुर।
आज नि किन्ने थिएँ, आज नि किन्ने थिएँ बाह्र सय पचासीतिर, 1285तिर किन्ने थिएँ।
लगभग लगभग राइट राइट पचाउने एरिया हो।
आज नि बढेछ ल, आज पनि बढेछ।
ए,
किन्ने थिएँ आज पनि बाह्र सय पचासीतिर
सरहरू मार्केटको रणनीति के हो त
BS sir.
बढेछ,
अब? सरहरू मार्केटको रणनीति के भइरह यस्तो आज यस्तो?
बढेछ फेरि।
प्रकाश सरले 2000को माथि ठेल्नु भएको रहेछ, त्यहीको मतलब राइट न भर्नु रहेछ। बुझ्यो।
राइट भरेको छु। राइट राइट त आउनु बाँकी नै छ, तैपनि यो नि 1285तिर किने यो अलि मोमेन्टम क्रिएट गरिरहेछ कि यसमा, त्यो भएर
सरहरू आज मार्केट के भएको?
मोमेन्ट।
ठ्याक्कै एक पोइन्टले घटेर लास्टमा किन प्लसमा आएको?
प्रकाश सरले टेक्निकल दिन थाल्यो है, मोमेन्टम।
सरहरू,
सरहरू
खोइ अब
अघिल्लो क्यान्डललाई त अनि थोरै कभर
अँ।
यसो अलि हलचल देखिएछ क्या, एकैछिन सर्लक्कै
गरेको छ त सरहरू।
सके अँ त्यही हो, हल्दर भनेकै मोमेन्टम हो क्या दाइ।
घटायो। बाह्र सय 1400 पुगेको चिज 1285 आयो, 1400 पुगेको चिज बाह्र सय पचासी आयो।
त्यही
ल किनिदिउँ त दुई तिन सय कि त यसो किनिदिउँ त भनेर
हो, त्यही सपोर्ट मोमेन्टम
सरहरू रणनीति के भइरहेछ?
किनिदिएको बढेछ।
हो। दाजुले आरएसआई कुरा गर्नुभयो यहाँ, भोलाटिलिटी
नचिक्नेहरू बुझ्नु।
हो, मोमेन्टम,
कुरा गर्नुभयो।
ए आरएसआई कति छ?
मोमेन्टमको कुरा आयो है।
ए हुन त मलाई चाहिँदैन थियो, तैपनि जनहितको लागि कति छ एलआइसिएनको आरएसआई? मलाई त चाहिँदैन।
सबै थाहा छ, पर्सनल पर्सनल एसिस्टेन्ट टिए
अँ, प्रकाश सरलाई
मैले त बाह्र सय
राख्नु।
चाहिँदैन रे कुरा हेर्नु नि त्यहाँ।
पचासी यत्तिकै किनेको छु।
आरएसआई त खतरा रहेछ नि, 70भन्दा माथि।
मैले त यत्तिकै किनेको छु 1250।
ओहो हो हो, त्यही भएर।
वा, अब त्यो 85 पुग्छ, 85 पुग्छ अब।
होइन होइन, 65मा झरेको छ आज। एकैचोटि 805 डाउन भएको छ।
85 पुग्छ, 60 घटेपछि त भइगयो नि।
हो, देख्नु है, 60भन्दा माथि राम्रो
होइन होइन।
ए त्यो होइन, त्यो मैले भने भाउ 60 भने, भाउ 60 भने, आरएसआई भने होइन।
भन्ने थाहा छ है। ए,
65मा क्लोज भयो भने होइन, भइहाल्यो नि त्यति।
भएको छैन, 1300 कति देखाइरहेछ एकछिन है। एलआइसी
1365, 1365।
दाइले हल्ला गर्नुभयो, अब त्यो टप लाग्यो भन्नु थाल्यो साथीहरूले च्याटभरि।
ऊ
1335 है, डबल टप बनाउनु सक्छ है प्रकाश सर।
त्यो राइट त सर्लक्कै पचाउँछ क्या अब त्यो राइट लिस्टिङ भएर आएपछि अनि त्यसपछि
यहाँ यहाँ नै प्रकाश सरले अघिल्लो हाई हेरेका रहेछन् है, 1360 एडजस्टेड चार्टको।
अँ,
उम्,
60 कटेपछि बुम हुन्छ भनेर अब कटेको छैन है।
त्यो चार्ट हेर्नुपर्छ, त्यो हेर्न त्यो भन्नलाई चार्ट हेर्नुपर्छ भने के हो त्यो?
अँ।
समायोजन भएपछि 1260मा 1265 यस्तोतिर आएको थिएन?
हो हो। ए, त्यही पोइन्टमा फेरि त्यहीँबाट फर्केछ नि।
त्यसलाई चाहिँ चार्ट हेर्नुपर्छ।
चार्ट हेर्नुपर्छ दाइ, चार्ट नहेरेका भए त्यो 135 40मा कुमारी किन्थेनन् हाम्रो त्यो पाँडे दाइले जसरी
ल हेर्नु त।
ल हेर, ल हेर, ल हेर, ल हेर, ल हेर, कुरा नै अब तपाईँ अहिले
178 80 एक सय बुम बुम।
भन्छ बिग्रिमा
किन्ने छु 1285तिर, जेसुकै होस्, तर धेरै किनेको छैन।
यो दिलमा
यसो किनिदिउँ त भनेर।
प्रकाश दाइको त्यो साउन्ड सिस्टम फेरि बिग्रियो दाइ।
दिलमा न तिम्रै
हो।
को हो फेरि यो गीत
अब म जान्छु।
मेट्दा मेट्दैन।
गाउने? ल।
आज एकजना ब्रदरले कहाँ कतारबाट आएको, ल दाइ जसरी भए नि भेट्न आउनु दाइ, भेट्छु म दाइलाई भेट्छु भने ल म आउँछु भनेको छु। अब म तिमी ती म यसरी चाहिँ अब मलाई भेटेँ नि। अब के मलाई 5% खानु छैन मलाई केही, अब सात्विक भोजन खानेमा अब त्यहाँ चुकन्दरको सलाद पाइँदैन होला त्यो जाने ठाउँमा। चुकन्दरको सलाद पाए हो। अब केही भएन भने अब एक दुई पिस ऊ चाहिँ खाइदिउँला भन्ने सोचेको छु, सेकुवासँग खाइदिउँला भन्ने सोचेको छु। कुरो त्यो हो, हेर्नुहोस्।
भोलि प्रकाश डेभलपमेन्ट ब्याङ्क फिनिस हान्ने दिन हो भन्छन् नि।
हो हो।
5-6% बढ्यो भने ड्याङ्गै फालिहाल्ने रे।
हो।
एमएनबिबिएल हेर्नु त सरहरू, क्या दामी बक्स प्याटर्नबाट माथि गइरहेछ।
दाइ यार त्यस्तो
कस्तो
कहाँको अहिले
कुराहरू
राम्रो बाइङ भोल्युम छ।
डेभलपमेन्ट अहिले फेमस के फिनिस हुँदैन है, डेभलपमेन्ट अहिले फिनिस हुँदैन। कोही कोही फिनिस हुन्छ, कोही तल आउँछ, फेरि कोही माथि जान्छ, त्यो पुरै उस हुन्छ ल।
तर सबै डेभलपमेन्ट फिनिस हुँदैन।
होइन, पुरा इन्टायर फिनिस होइन, एउटा ठाउँमा पुगिरहेछ नि त, एउटा एरियामा भोलि भोलि नै पुग्यो भने त भोलि नै खतरै फेल हुन्छ।
डेभलपमेन्ट त डेभलपमेन्ट चाहिँ एक दुई महिनै र्याली लिन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
हाई अहिले नै तोडेर भाग्छ होला।
डेभलपमेन्टले अस्ति जुन तपाईँहरू गएर चार्ट हेर्नुहोस्, फाइनेन्सको चाहिँ तपाईँको चाहिँ पोहोर पुस माघबाट चाहिँ र्याली क्रिएट गर्न थालेको, अहिले तपाईँको यो अघि 15 दिनसम्म चाहिँ राम्रै र्याली ल्याएको थियो भनिसकेपछि अब
मलाई
हो, एक्ज्याक्टली।
विचार गर्नुहोस्।
हाम्रो बिएस दाइले भने जस्तै हुनसक्छ है। तपाईँको त्यो फाइनेन्सकै टाइपले चाहिँ 2-3 महिना चाहिँ डेभलपमेन्ट हुरुरु जान सक्छ है।
ए हल्का माथि होइन, थोरै माथि।
हाम्रो बिएस दाइले भने जस्तै हुरुरु जान सक्छ है तपाईँको डेभलपमेन्ट। अब तपाईँको 7075 सीको इन्डेक्स चाहिँ भेट्न सक्छ है।
हुरुहुरु नजान सक्छ, त्यही माथि गएर अलिक टाइम बस्न पनि सक्छ क्या, त्यो माथि गएर अलिक टाइम बस्न पनि सक्छ, तर फेरि रुद्ररूप केजिएफ 3 भन्दै आउँछन् अनि बल्ल त्यसपछि।
हो, 7000 7000को इन्डेक्स चाहिँ जान सक्छ है।
तर त्यहाँ माथि गयो भने फेरि
हाम्रो बिएस दाइले भन्नुभएको छ है त्यस्तै त्यस्तै तरिकाले।
फाइनेन्स जस्तै तरिकाले तल झर्दियो भने त मान्छेको त।
7000 पुगेपछि चाहिँ बल्ल होला।
जानै पर्छ है केटा हो, जानै पर्छ, टेन्सन नलिऊ, दाई हुन्छ, दाई दाई दाई।
तर
7000 पुगे, 7000
अब म
एक लाख एक
पुगेपछि चाहिँ
पनि आर्मीमा,
लाख
बल्ल बल्ल गर्ने
अब त म पनि बाध्यताले पनि आर्मी जोइन हुनै पर्ने होला नि।
सात हजार लगेर।
अब डेभलपमेन्ट आर्मी बनाउने हो त सरहरू?
डेभलपमेन्ट आर्मी।
अब के अप्सन, बाँकी केही अप्सन छैन, अब म नि डेभलपमेन्ट आर्मीमा जोइन हुने नै हो।
कति हो स्यालेरी सुविधा के हो, मेजर पत्ता होला नि हाम्रो नेताजीलाई त।
गौतम दाइ र गौतम सर त सिनियर भइहाल्नु हो नि।
अब सिनियर र
अनि दाइ, अनि यो
मेजरै
जुनियर, सिनियर जुनियर भन्ने हुँदैन रहेछ क्या, पैसो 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 कसको धेरै छ त्यही सिनियर हो, त्यही रथी हो।
एनटिसी चाहिँ के हो यो?
ल सबैले
अनि
होइन,
हामी त्यही
यो यो
हरिबोट लाउनु पर्यो।
तपाईँ पुरानो हो नि त, तपाईँ पुरानो होल्डिङ।
हामी पुरानो होल्डिङ भए पनि अब रथी बन्न कहाँ पाइयो त, उहाँ पढेर आएका मान्छेहरू अगाडि गइहाल्यो नि, अब पैसा भएपछि
हरिबोट लाउनु पर्यो सरहरू, हरिबोट।
अनि गौतम दाइ,
पढेर आएको बराबर।
यो
यो यो यो एनटिसी चाहिँ खातामा सेयर छ भन्नलाई राखे जस्तो मात्र भयो दाइ, के टेन्सन भइसक्यो दाइ म त यार।
ए भाइ, एनटिसी भने ब्याङ्कमा जिम्मा दिने सेयर हो, तिमी खातामा राखेर मात्रै बसेर हुन्छ, ब्याङ्कमा जिम्मा दिने, टेन्सन नलिने हो।
यो यो बिएस आर्मी
हो, म त्यही भनिरहेको छु।
यो दाईको सेयर हो, ब्याङ्कमा सरक्क जाने, ब्याङ्कको त्यहाँ लोन अफिसरलाई बोलाएर यो दाईको सेयर हो, यहाँ सरक्क यहाँ चाहिँ दाईको सेयर चाहिँ राम्रोसँग राख्ने, यो राखेको बापत पैसा लिए भन्ने, अनि अरूतिर लाग्ने।
भनेर पहिले आएको थियो। यो
दाइको सेयर हो सिधै।
बिएस बिएस
एनटिसी चाहिँ प्यालेसतिर
अँ।
बिएस आर्मी भन्ने बिएस, यो बिएस आर्मी भन्ने पहिले आएको थियो, यो के विकास, यो सेक्टर आर्मी भन्ने हो क्या हो?
ठोकिदिने, अरू उपाय छैन अब।
को आर्मी?
बिएस आर्मी भनेर कता कता सुनिन्छ त।
BS army, Vikas army.
विकास विकास आर्मी र बिएस आर्मी चाहिँ एउटै होइन, हेर्नुहोस् होइन। अब चाहिँ हाम्रो।
विकास भनेको डेभलपमेन्ट हो क्या। ए विकास भनेको डेभलपमेन्ट होइन विकास।
अब त्यतापट्टि सम्भावना भयो क्या जाने।
होइन होइन, BS army mister sir, BS army होइन, BS army, BS police, BS हवलदार, बिएस असै सबै आएछन्।
बिएस म्यादी पनि आइसकेको छ दाइ, तपाईँलाई थाहै छैन।
अँ, बिएस म्यादी पनि हो।
छन् के आ बिबिसी त नम्बर किन यस्तो?
आज मैले किनिदिएको छु, अब के गर्ने
58।
ल।
भन्नु दाइ।
अन्ठाउन्नले एलआइसिएन पनि किने होला, हेर्नु त, एलआइसिएन नै किने होला अन्ठाउन्नले।
मान्छे त मजाक उडाइरहेछ नि त।
मैले किने
अस्ति किनेको त्यसैले त हो, आज त थाहा।
अन्ठाउन्नले किने होला, हेर्नु त।
58 भन्ने चाहिँ ए आज नि किनेको छ ल हेर्नु त कति ओहो सबै कुरा थाहा रहेछ है प्रकाश सरलाई।
किने होला एलआइसिएन,
आज नि 58।
एलआइसिएन किने होला अन्ठाउन्न होला किने।
अब बेचेको पनि 58ले छ नि त प्रकाश सर, सस्तोमा।
त्यही त, त्यही बेला मैले 1285मा किने भने के सुन्नु बुझ्नु।
15मा बेचेर 23मा किनेको छ। के हो यस्तो?
गर्छ।
जे मनलाई त्यही तल फाल्दैन किन्ने। पैसा।
10-20। अब यो बजार घट्ने लक्षण होइन यो। मागेको भन्दा 20 गुणा बढी कोल्याट्रल हालिदिरहेको छ यार।
बिबिसी किनिदिनु परेन प्रफिट भाइले।
कति 5000 माग्यो त प्रफिट भाइ?
होइन त्यो, तर आज एनटिसी चाहिँ तपाईँको 980मा फालेर बिबिसी चाहिँ तपाईँको किनिदिएँ दाइ यार मैले यार अलिअलि यार।
एनटिसी त 970मा झार्ने प्रफिट भाइ नै रहेछ त्यसो भए। तल
970 चाहिँ होइन, 960 चाहिँ फाल आउने बेला चाहिँ फालिदिए हो मैले हुरुरै।
परेछ। नबी घटेन है। निका उता 1.5%।
आज क्यान्डल त ध्वस्तै होला, हेर्नु त एकचोटि।
Day candle.
कसको?
निका होइन, निका दाइ तपाईँको त्यो लास्टमा त्यो चार सय सत्ताइस अट्ठाइस।
निकाको त निकाको त ध्वस्तै क्यान्डल बनाएको छ है, माथि लगेर बेच्ने।
दाइ निकाको होइन, लास्ट हाटतिर तपाईँको चाहिँ 427मा चाहिँ 10-12 हजार किता कसले ल्याएर राखेको थियो, देला देला भनेर लु खा भनेर फालिदियो होला नै।
सर, यो केआरबिएलको चार्ट हेर्नु त एकपटक, किन यस्तो धागो बनेको हो, नबुझेको हो कि?
ओहो, यो 3 रुपियाँमा आयो आज केआरबिएल। ए होइन, यो केआरबिएल कुनमा हो आज? त्यो तपाईँको त्यो टोटल नम्बर अर्डरमा ऊ भएको थियो नि प्रब्लम टिएमएसमा, त्यो सायद केही सुधार्ने बेला यस्तो भएको।
त्यो केआरबिएल बढेको चाहिँ वाइको लागि चित्त बुझेन, जिरोमा।
तल 3 रुपियाँमा खसालिदिएछ हौ, 3 रुपियाँमा।
किन्ने म छु है सरहरू यता।
हो, बिग्रेर 3 रुपियाँमा पाउने मान्छेलाई त बधाई है। अब पायो भने त पायो नि, अब त्यो बिक्री भएपछि त।
यो केआरबिएलमा के भएको यो?
3 रुपियाँसम्म झरेको रहेछ है आज के अरे।
जिरोमा सकेको 3 रुपियाँको सर।
ए, जिरो नै पुगाइदिएछ।
Zero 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 finish.
फिनिसै पार्दैछ है आज। डिलिस्ट गरे हो क्या हो एकपल्ट?
हो क्या हो, हेर्नु त।
के हो त्यो? डिलिट डिलिट गरिदियो क्या हो? न्युज आएको कतै के हो त? सक्यो क्या हो?
खोजौँ खोजौँ, हुनसक्छ हुनसक्छ ल।
अब फेरि भोलि निन्द्रा लाग्ने भयो न लाग्ने भएन डेभलपमेन्ट आर्मीलाई।
अनि त्यो अरब अरब कित्ता उ थियो नि त, त्यो रिसेट गर्ने बेला तल प्राइस गयो क्या।
न नत्र अनि यस्तो त अहिलेसम्म इतिहासमै देखेको थिएन नि त।
त्यो अरब कित्ता पनि त फर्स्ट टाइम देखिएको होइन र?
त्यही त, यो तपाईँको यो चार्टमा यस्तो त अहिलेसम्म मैले चाहिँ देखेको थिइनँ है।
आजै मैले नै आज देखेँ हो। अब यो